परमेश्वरलाई महिमा होस्। यो अति नै महत्त्वपूर्ण गम्भीर विषय छ। हुन्छ, हामी फेरि पनि गुरुबालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ गुरुबा, आउनु।
मण्डली, मैले हाम्रो आदरणीय पास्टर बुवालाई चाहिँ अनुमति मागेको छु। एउटा किताब लिएर आएँ। म अलिक साहित्यमा रुचि छु अनि पत्रकारितामा म प्राय हुन्छु। नेसनल न्युज पेपरसँग म सम्बन्धित रहन्छु। यहाँबाट फर्केपछि कुवेतको बारेमा कति लेख्छु लेख्छु म उतातिरको पत्रिकातिर प्रायः छापिने गर्दछ। अनि विश्वमा यात्रा गरेको सेवकाईको कुराहरूको बारेमा धेरैले मलाई रिक्वेस्ट नभनौँ तर उत्साह दिनुभयो लेखकज्यूहरूले, मेरो मेन्टरज्यूहरूले, वरिष्ठ लेखकज्यूहरूले लेख्नुहोस् भनेर। अनि मलेसियाको बारेमा, सिङ्गापुर, इन्डोनेसिया, अमेरिका, अस्ट्रेलियादेखि लिएर नेपाल, भुटानको बारेमा र विभिन्न देशको भौगोलिक कुराहरू, ऐतिहासिक कुराहरू, सेवकाईको कुराहरू, त्यहाँको रहनसहनको कुराहरूमा एउटा किताब मैले निकालेँ, आँखामा झल्को मनमा सम्झना भन्ने। केवल 30वटा मात्रै लिएर आएको छु मैले। र मैले सम्झेँ तपाईँहरू मुस्किलले 100 जना हुनुहुन्छ होला भनेर। अब मलाई चाहिँ लास्ट चाहिँ हुने भयो। मैले 115-20वटा मिठाई पनि लिएर आएँ। तर मलाई लाग्छ यहाँ कसैको कतिजनाको दाँत छैन रहेछ, त्यहाँदाखेरि मैले मिठाई नदिँदा पनि हुन्छ, तर सानो सानो छोराछोरीको त दाँत होला। मेरोमा 3 पकेट मैले मिठाई पनि लिएर आएको छु। यो मिठाई मैले बाँडेँ भने चाहिँ लडाइँ हुन्छ होला जस्तो छ। अहिले यसलाई के गर्नुपर्ने पास्टर बाबुको हातमा म छोड्छु। तर किताब चाहिँ 30वटा मात्रै छ। अरू देशमा जाँदा, अस्ट्रेलियातिर जाँदाखेरि कसैले 10 रुपियाँ दिन्छ त्यहाँको, अमेरिकातिर जाँदा 10 रुपियाँ, युकेमा जाँदा 5 रुपियाँ दिन्छ। अब यहाँ मैले 50 रुपियाँ दिनुहोस् भन्नु हुँदैन। मैले 50 रुपियाँ किताबको दाम लिएँ भने जिन्दगीभर म फेरि कुवेत आउनु पाउँदिनँ, मलाई थाहा छ। र मलाई थाहा छैन मैले कतिमा यो किताबको पैसा तपाईँले दिनुपर्ने हुन्छ। अब सित्तैमा त बाँड्न सक्दिनँ होला, किनकि अरू केही किताबहरू पनि मेरो निस्किराखेको छ। र तपाईँले 5 रुपियाँ दिनु भने पनि उता त धेरै हुन्छ, 10 रुपियाँ पनि मैले भन्नु हुँदैन यहाँबाट, निकै ठुलो हुँदो रहेछ तपाईँको पैसा त यहाँको। त्यसले गर्दाखेरि म कसलाई जिम्मा दिउँ यो पनि भइराखेको छ। सायद पास्टर बाबुको त धेरै जिम्मेवारी छ। प्रभुको कोही दासहरूले यो किताब जस्ट 30 पेज मात्रै छ, भुटानको बारेमा, तिब्बतको बारेमा, अमेरिकाको बारेमा, नेपालको बारेमा, इन्डियाको बारेमा, त्यसको बादमा अमेरिकाको बारेमा, अस्ट्रेलिया, मलेसियाको बारेमा चाहिँ मैले लेखेको छु यो किताबमा। जस्ट 30वटा चाहिँ छ है। ल, अब कति रुपियाँ दिनुहुन्छ म यहाँबाट तोक्नु चाहन्न, भरे कस्तो कस्तो अगुवाई हुन्छ मलाई डर लागिरहेको छ। मलाई 1 रुपियाँ मात्रै म दिन्छु भने पनि welcome छ तपाईँलाई, तर म आशा गर्छु 1 रुपियाँ त दिनुहुन्न होला। र म आशा गर्छु यो किताब तपाईँले पढिदिनुहोस्। यदि तपाईँले सबैजनालाई पुगेन भने पनि मिलेर पढ्दा तपाईँले हुन्छ। र यो पनि म एनाउन्समेन्ट गर्न चाहन्छु। मैले पास्टर बाबालाई चाहिँ हिजो नै मैले रिक्वेस्ट गरिसकेको छु र किताब यिनै झोलामा छ। अहिले मिठाई म देखाउँदिनँ तपाईँको अगाडि। र अगाडि हामी बढ्नेछौँ। यो धेरै गहिरो प्रिय विषय हो। अनि जब म लन्डनमा मैले पढाउँदै थिएँ विषय पढाउँदै गर्दाखेरि चाहिँ मध्य दिन 11:30 बजी चाहिँ एउटा भूतात्मा आएको पनि थियो यो लन्डनमा। राम्रो सुन्नुहोस् है, एउटा भूतात्मा चाहिँ त्यो कङ्ग्रिगेसनमै आएको थियो 11:30 बजी मध्य दिनमा। अनि मैले कसैलाई त्यो कुरा भनिनँ भूतात्मा आएको। अनि एउटा भिडभित्र पसेर त्यो भूतात्मा हरायो। अनि मलाई चाहिँ लास्टसम्म अब कौतूहलता छ, यो भूतात्मा पसेर चाहिँ गयो, पस्यो त्यो भित्र, अब यसलाई निकाल्नु पर्ने, कति बेला फेरि यो देखा पर्छ। म तपाईँलाई त्यो भूतात्मा साथ भोलि भन्छु कसकोमा पसेछ, किन पसेछ, अनि हामीले कसरी निकाल्यौँ। यो एभ्री मतलब मध्य दिनमा पढाउँदै गर्दाखेरि चाहिँ भूतात्मा प्रियहरू आएको थियो अनि त्यो मान्छेभित्र पसेको थियो। म तपाईँलाई डर देखाउँदिनँ, भोलिभित्रमा धेरैजनाकोमा भूतात्मा पस्छ भनेर। यहाँ भूतात्मा पस्ने टिचिङ दिइराखेको छैनौँ हामीले, तर निकाल्ने र खेद्ने कुरा गरिराखेको छौँ। हालेलुया। छुटकाराको कुरा हामीले गरिराखेको छौँ। म तपाईँलाई भोलि चाहिँ बताउँछु त्यो भूतात्मा कसरी आएको थियो, कसकोमा पस्यो, किन पस्यो र कसरी निकाल्यो भन्ने कुराहरू। र यति बेला हामी तपाईँलाई म प्रार्थना पनि मैले गरिराखेको छु। जब यो टिचिङ हामी दिन थाल्छौँ धेरैपल्ट गाह्रो कुरा हुन्छ, मानिसहरू बिमारी हुनसक्छ कोही बेला, धेरैपल्ट मान्छेलाई क्लासमा बस्नु दिँदैन, धेरैपल्ट क्लासेसमा आउनु दिँदैन, धेरैपल्ट। तपाईँले एकदमै प्रार्थनासहित रहनुहोला, प्रभुको रगत ख्रीष्टको रगतले आफूले आफूलाई धुँदै तपाईँ रहनुहोला। यो विषय एकदम गहन विषय हो। अब द्रुत गतिमा डिपली म भूतात्मातिर अब प्रेयरमा पस्न गइराखेको छु। ल अघि मैले तपाईँलाई यो पहिलो दोस्रो तेस्रो स्वर्गको कुराहरू त एकदमै झन् गहिरो रहस्य कुराहरू छ, म तपाईँलाई बुझाउने म प्रयास गर्छु प्रियहरू। र अहिले अब लुसिफरमा आउँदाखेरि चाहिँ फेरि म लुसिफरमा आउनुपर्छ। र अब लुसिफर दूत चाहिँ माथिबाट झरेपछि म तपाईँलाई एउटा होमवर्क दिइराख्न चाहन्छु फेरि विशेष स्टुडेन्टहरूलाई। मेरो केही बाइबल टिचर्सहरू छ जसलाई चाहिँ उनलाई चाहिँ विशेष गरेर एउटा टिचर, मेरो बाइबल टिचर हुनुहुन्छ, उहाँको नाम चाहिँ रेभरेन्ड डक्टर ग्रेन रोस, जसलाई चाहिँ अमेरिकाले वर्क विथ the Bible भनेर उहाँलाई यसरी टाइट ऊ पनि अवार्ड पनि दिनुभयो। उहाँ चाहिँ इन्डियाको सबैभन्दा फर्स्ट मुस्लिम मिनिस्ट्री र मुस्लिम कन्भर्सनको उहाँ कन्भर्ट भएर आएको मान्छे। अहिले चाहिँ मुस्लिम एराउन्ड the वर्ल्डमा उहाँ एउटा पहिलो मिसनरीको रूपमा उहाँले काम गर्नुहुन्छ। नै 45 इयर्समा उहाँले मिनिस्ट्री गर्नुभएको, 137वटा देशमा उहाँले मिनिस्ट्री अहिले पनि गर्नुहुन्छ। उहाँ मेरो एकजना बाइबल टिचर हुनुहुन्छ, उहाँको अन्डरमा बसेर म पढेँ, मैले पढिराखेको छु र कोही बेला सँगै म उहाँसँग यात्रा गर्ने म मौका पाउँछु। उहाँले चाहिँ प्रायः धेरैवटा थेसिसहरू लेख्नु भएको छ अनि उहाँको आफ्नै डिक्सनरी पनि निकाल्नु भएको छ। म तपाईँलाई होमवर्क दिइराखेको छु, यो एकदम कन्फर्म म तपाईँलाई भन्दिनँ। लुसिफरलाई माथिबाट निकालेर फ्याँके, तल फ्याँकेपछि चाहिँ उहाँको स्थानमा को बस्यो होला, परमेश्वरले कसलाई एसाइन गर्नुभयो होला भनेर बाइबलमा हतपत पाइँदैन, हतपत पाइँदैन। तर उहाँको अध्ययन अनुसार उहाँ कैयौँपल्ट इजरायल जानुभयो, कैयौँपल्ट हिब्रू किताबहरू उहाँले बाइबल पढ्नुभएपछि उहाँले एउटा थेसिसमा के लेख्नु भएको छ भन्दाखेरि परमेश्वरले एकजना पाल्मोनिप भन्ने एन्जललाई त्यहाँ राख्नुभयो भनेर उहाँले भनिरहनु भएको छ हामीलाई, उहाँको स्टुडेन्टहरू हामीलाई। अनि हामीले विषयमा अझै हामीले स्टडी गरिराखेको छौँ, उहाँले भनेको कुरा कतिको सत्य हो त भन्ने कुरालाई हामी स्टडी राखेको छौँ। तपाईँले लेखिराख्नु होला, लुसिफर माथिबाट फ्याँकेपछि परमेश्वरले लुसिफरको बदली को राख्यो होला त्यो जग्गामा, कि राखेन होला, कि यो पाल्मोनिप भन्ने पक्का हो? तपाईँले पाल्मोनिप भन्ने लेखिराख्नु होला। म पनि यो बारेमा अध्ययन गर्दैछु। अर्को मैले तपाईँलाई स्टडी दिएँ, एलियनहरू को थिए त, एलियनहरू कहाँबाट आए भन्ने कुराहरूको बारेमा मैले सेकेन्ड हेभनको कुरा मैले तपाईँलाई बताएँ। सेकेन्ड हेभनमा चाहिँ एलियनहरू थिए अनि एलियनलाई चाहिँ पहिला लुसिफर झर्दाखेरि उनको दूतहरू त्यहाँ 30% दूतहरूले चाहिँ धेरै एलियनहरूलाई मारे। अनि अहिले पनि सेकेन्ड हेभनमा चाहिँ प्रियहरू अथवा यो अन्तरिक्ष जहाँ जहाँ अन्तरिक्ष छ त्यहाँ चाहिँ धेरै जग्गामा चाहिँ एलियनहरू अहिले पनि छ भनेर चाहिँ प्रियहरू वैज्ञानिकले भन्दछ। अनि एलियनहरू चाहिँ यो पृथ्वीको होइन, यो चाहिँ दोस्रो हामीले बुझेको अनुसार दोस्रो हेभनबाट प्रियहरू यो एलियन चाहिँ कोही बेला झर्दछ। अनि जब म निल एम आर्मस्ट्रङको म्युजियममा प्रियहरू म डेनभर कोलोराडो स्प्रिङको म्युजियममा म गएँ अनि निल एम आर्मस्ट्रङले चाहिँ केही माथि गएर प्रियहरू खोजी गरेको कुराहरू पत्ता लगाएको कुराहरू मैले त्यो म्युजियममा प्रियहरू मैले गएर हेरेँ अनि मैले फोटोहरू खिचेर ल्याएँ। अनि उनले पनि केही माथि प्राणीहरू छ, माथि विभिन्न ग्रहमा प्राणीहरू अहिले पनि छ, मान्छे नै चाहिँ होइन तर एलियन किसिमको प्राणीहरू छ भनेर निल एम आर्मस्ट्रङले, तपाईँलाई थाहा छ जुनमा सबैभन्दा पहिलो को को गएको थियो भन्दा एडविन एल्विन र निल आर्मस्ट्रङ गएको थियो। अनि निल आर्मस्ट्रङले चाहिँ प्रियहरू दोस्रो हेभनमा चाहिँ प्रियहरू उपग्रहमा चाहिँ धेरै अहिले पनि प्राणीहरू छ भनेर उनले पनि पत्ता पाएका कुराहरू मैले उनको किताबहरू म्युजियममा प्रियहरू मैले पाएँ। मैले किताब किन्न पाइनँ, त्यहाँ मैले कति रिक्वेस्ट गरेँ उहाँले राख्नु भएको रहेछ अनि अरू जग्गा तपाईँले पाउनुहुन्छ भन्नुभयो, त्यो जग्गामा म जान पाइनँ प्रियहरू। अनि यो सेकेन्ड हेभनमा प्रियहरू अहिले पनि रहस्यमय कुराहरू जो एलियनहरू अहिले पनि प्रियहरू छ, एलियनहरू अहिले पनि प्रियहरू छ। अनि यो एलियन चाहिँ यो स्वर्गदूत होइन, एलियन मान्छे पनि होइन, एलियन स्वर्गदूत पनि होइन प्रियहरू, तर एलियन चाहिँ सबैभन्दा प्रियहरू प्राणीहरूमध्येमा मान्छेको बातमा चाहिँ बुद्धिमान प्रियहरू प्राणी हो। अनि अहिले नासाले प्रियहरू, अमेरिकाको नासाले चाहिँ अहिले धेरैवटा देशहरूले चाहिँ एउटा अमेरिका किन शक्तिशाली भएर गयो भन्दाखेरि चाहिँ अहिले विभिन्न किसिमको विवादास्पद कुराहरू निस्किराखेको छ। अमेरिकाले चाहिँ एलियनसँग मिलेर काम गर्दैछ। अहिले अमेरिकाको साइन्टिस्टहरूले चाहिँ एलियनसँग मिलेर काम गर्छ अहिले भनेर कति मानिसहरूले प्रियहरू भनिराखेको छ। यो प्राणीको बारेमा तपाईँले अध्ययन गर्नुहोला, एलियन कहाँबाट आए, एलियनको तपाईँले लेख्नुहोला है किताबमा, मैले तपाईँलाई होमवर्क दिँदैछु। आउँदो दिनमा पास्टरले तपाईँलाई सोध्नुहुन्छ पाल्मुनिपको बारेमा, एलियनको बारेमा। अनि आउँदो दिनमा तपाईँहरूको यो विषयमा गफ होस्, यो विषयमा तपाईँहरूको स्टडी होस्, अनि पास्टरले तपाईँलाई यो बारेमा धेरै आउँदो दिनमा बताउँदै लानुहुनेछ। प्लिज तपाईँले पनि यो बारेमा स्टडी गर्नुहोला। हालेलुया। एलियन को थिए, कहाँबाट आए अनि कहाँबाट अहिले आउँछन्, अनि पाल्मुनिपको बारेमा। ल अब म फेरि लुसिफरमा आउन चाहन्छु। अब प्रियहरू, स्वर्गदूतहरूको समाजको तहमा म केही समय गएर म फेरि शैतानमा आउन चाहन्छु। लुसिफर दूतको बारेमा मैले अघि तपाईँलाई बताइहालेँ। लुसिफरको ड्रेस कस्तो थियो, लुसिफरको सुन्दरता कस्तो थियो, लुसिफरको प्रियहरू उसको काम के थियो भने म तपाईँलाई बताएँ। लुसिफर चाहिँ यशैया 14:12 पदमा यसलाई चाहिँ अहिलेको शुक्र तारा पनि यिनीहरू भनिन्छ, धेरैपल्ट शुक्र तारासँग कम्पेयर गर्छ। अनि यो चाहिँ एकदमै चम्किनु, लुसिफको अर्थ चाहिँ LUCIF, लुसिफ, लुसिफको अर्थ चाहिँ चम्किनु हो। याद गर्नुहुन्छ, लुसिफर, लुसिफको अर्थ चाहिँ चम्किनु हो अथवा महिमा हो अनि प्रकाश प्रियहरू लुसिफको अर्थ चाहिँ। अनि ERR को चाहिँ LUCIF, लुसिफ भनेको चाहिँ चम्किनु हो, महिमा हो, साइनिङ हो। अनि ERR भनेको चाहिँ कुनै एक व्यक्ति हो। अनि तपाईँलाई एउटा कुरा बताउँ, तपाईँको अगाडि जब आदम र हवालाई सबैभन्दा फर्स्ट धोका कसले दिएको थियो? शैतानले दिएको थियो, होइन? अनि शैतानले कसको रूप लिएको थियो? हजुर, साँपको रूप लिएको थियो। संसारमा कति किसिमको साँपहरू छन् प्रिय, यसको अध्ययन म गरिराखेको छु यो दिनहरूमा। जब मलाई एक्ज्याक्टली थाहा हुन्छ म तपाईँलाई साथ मेल गरेर, SMS गरेर म तपाईँलाई बताउँछु। यदि तपाईँलाई थाहा भयो भने मलाई तपाईँले सेयर गर्नुहोला साँपको बारेमा प्रियहरू। तर आदम र हवालाई फसाउने शैतानले साँपको रूप लियो। त्यो साँप कुन थियो? त्यो साँप कुन थियो प्रियहरू भन्नुहोस् त, तपाईँलाई थाहा छ? आदम र हवालाई फसाउने साँप कुन चाहिँ साँप थियो? कसैलाई थाहा छ तपाईँलाई? अन्दाजीमा पनि भनिदिनुहोस् न, भेट्नेले भेट्छ, नभेट्नेले भेट्दैन। छोराहरू छोरीहरू, हजुर हजुर, कुन साँप थियो? लुसिफर त ऊ हो नि, शैतानको नाम हो नि, साँप, सर्प। हजुर, कोप्रा, एउटा कोप्रा भन्ने शब्द आयो। कोप्रा पनि सो मेनी कोप्रा हुन्छ है। हजुर, गोबिन, अजिङ्गर, थुप्रै कुरा आयो। ल, एउटा समय बचाउनुको लागि धेरैजनाले आफ्नो किताबमा लेख्नु भएको छ, शैतानले साँपलाई पठाउनु भयो, तर साँप चाहिँ कुन थियो भन्दाखेरि किङ कोब्रा प्रियहरू थियो, किङ कोब्रा। अनि किङ कोब्रा जब तपाईँले फाइट गर्दै गरेको भेट्नुहुन्छ प्रियहरू, फाइट गर्दै गरेको भेट्नुहुन्छ, किङ कोब्राको बारेमा तपाईँले अध्ययन गर्नुहोला। किङ कोब्रा जब दुईजना फाइट गर्दै गरेको हुन्छ, उनीहरूको सेक्सुअल इन्टिमेसीको समयमा जब उनीहरू त्यो टाइममा बसेको हुन्छ, तिनीहरू तपाईँले राम्रो हेर्नुहोला, किङ कोब्रा चाहिँ प्रियहरू चम्किन्छ, एकदमै मात्रामा चम्किन्छ, उसको अगाडिको फना प्रियहरू चम्किन्छ। प्रियहरू, यो 8जनाले आफ्नो धेरैवटा किताबहरूमा लेख्नु भएको छ, इन्क्लुडिङ मेरो मेन्टरले डाक्टर ग्रिन रोसले लेख्नु भएको छ। किङ कोब्रालाई चाहिँ लुसिफरले के गर्यो? के गर्यो? लुसिफरले के गर्यो? प्रयोग गर्यो। अनि मैले मिनिस्ट्री गर्दाखेरि कैयौँ टेम्पलहरूभित्र मैले किङ कोब्रालाई पाएको छु। म भोलिसम्म टेस्टिमोनी बाँड्छु तपाईँलाई, कतिवटा किङ कोब्राहरू भागेर गए भन्ने कुरा म तपाईँलाई भोलि टेस्टिमोनी प्रेयरहरू बाँड्छु। किङ कोब्रालाई चाहिँ प्रयोग गरेको थियो प्रेयरहरू शैतानले प्रेयरहरू। अनि किङ कोब्रा चाहिँ सबैभन्दा पहिला आदम र हवालाई प्रेयरहरू फसाउन प्रेयरहरू गएको थियो। लुसिफरको अर्थ के हो? लुसिफरको अर्थ चम्किनु, अनि त्यसको अर्थ हो एउटा महिमा अनि प्रकाश। इआर भनेको अर भनेको चाहिँ एउटा व्यक्ति हो प्रियहरू। सबैभन्दा पहिला परमेश्वरले सृष्टि गरेको दूतहरूमा लुसिफर एउटा दूतको बारेमा म तपाईँलाई बताउँदै। अर्को दूत चाहिँ प्रियहरू, अब यो तीनवटा दूतहरू चाहिँ प्रियहरू, इम्पोर्टेन्ट दूतहरू चाहिँ एउटा चाहिँ लुसिफर हो, दोस्रोमा के हो प्रियहरू? दोस्रोमा माइकल हो, जसलाई चाहिँ मिखाल पनि भनिन्छ। यो चाहिँ प्रियहरू दोस्रो पहिलो तहको दूतमा आउँदछ प्रियहरू। अनि जब तपाईँले दानियलको पुस्तक तपाईँले दानियल 10:13 पद पढ्नुहुन्छ, यहुदाको 9 पद पढ्नुहुन्छ, यहोशू 5:13 15 पद पढ्नुहुन्छ, दानियल 10:21 पद पढ्नुहुन्छ, दानियल 12:1 पद पढ्नुहुन्छ, प्रकाश 12:7 पद पढ्नुहुन्छ। प्रियहरू, दानियललाई चाहिँ हामीलाई थाहा छ वारियर अफ डार्कनेस, अन्धकारसँग लड्ने माइकल दूत चाहिँ अन्धकारसँग लड्ने प्रियहरू दूत हो।
अनि तपाईँलाई म दानियलको 9 र 10 अध्यायलाई सायद यो भरे बेलुकासम्ममा म भ्याएको छु भने यसको स्टडी म दिन चाहन्छु दानियलको बारेमा पनि, तर अहिले म तहको बारेमा बताउँदैछु। अनि जब तपाईँले यहोशूको 5 देखि 13 पदमा जब तपाईँले हेर्नुहुन्छ, जब तपाईँ इजरायल जानुहुन्छ, इजरायल जाँदाखेरि तल नै यरीहो छ, त्यो यरीहोको पहाड, यरीहोको मैदान प्रियहरू छ। अनि बाइबलमा चाहिँ यरीहोको पर्खाल तोडेको हामी पाउँदछौँ। यरीहोको पर्खालमा तोड्दाखेरि चाहिँ यहोशूले लिडिङ गरेको थिए अनि अरू इजरायलीहरू थिए। तपाईँलाई थाहा छ 7 पल्ट के गरेको थियो, उनीहरूले तुरै बजाएको थियो, 7 पल्ट चक्कर लगाएको थियो, अनि भएर गार्लाम गुर्लुम यरीहोको पर्खाल तोडेको थियो। यो तपाईँ र मलाई यसको इतिहास थाहा छ। तर प्रियहरू, खास चाहिँ यहोशूले लिडिङ गरे तापनि जब तपाईँले यो तपाईँले यहोशूको पत्र 5:13 देखि 15 पद पढ्नुहुन्छ, त्यहाँ चाहिँ एउटा दूत उभिराखेको त्यहाँ बाइबलले भन्छ। अनि त्यो दूत चाहिँ हो को हो तरवारसँग उभिराखेको? माइकल दूत हो। यहोशूलाई भन्छ म तिम्रो साथमा छु, म तिम्रो साथमा छु यहोशूलाई भन्छ। अनि यहोशूले यरीहोको पर्खाललाई तोड्नुभन्दा अगाडि इजरायलीलाई साथमा लगेर 7 पल्ट प्रियहरू चक्कर लगाएको छ। तर मैले स्टडी गर्दाखेरि पाएँ प्रियहरू, यहोशूले लिडिङ गरिराखेको थिएन, तर यहोशूको अगाडि अगाडि चाहिँ माइकल दूतले लिडिङ गरिराखेको थिए। हालेलुया। अदृश्य रूपमा माइकल दूतले लिडिङ गरिराखेको थिए। अनि त्यसको बादमा यहोशू, त्यसको बादमा प्रियहरू इजरायलीहरू थिए। अफकोर्स माइकल दूतको अगाडि त त्यहाँ परमेश्वर प्रियहरू हुनु नै हुन्थ्यो। ठुलो ठुलो पर्खाल तोड्ने काम, ठुलो ठुलो लडाइँ गर्ने काम, ठुलो ठुलो महायुद्धहरू चाहिँ प्रियहरू कसको अगुवाईमा लडिन्छ? माइकल दूतको अगुवाईमा प्रियहरू लड्ने गरिन्छ। नम्बर 2 माइकल दूत प्रिय। अब ग्याब्रियल दूतको बारेमा तपाईँलाई थाहा छ। ग्याब्रियल दूतको नाम चाहिँ माइटी वान अफ गड भनेर भनिन्छ। यो प्रियहरू ग्याब्रियल दूत पनि प्रधान दूतहरू मध्येमा आउँदछ। यो चाहिँ सन्देशवाहक हो भनेर भनिन्छ, मेसेन्जर प्रियहरू। यसले चाहिँ सन्देश ल्याउने प्रियहरू काम गर्दछ। परमेश्वरको सन्देश पुर्याउनु, विभिन्न जग्गामा गएर पुर्याउनु, यिनको सन्देश लाने काम हो, सन्देश ल्याउने प्रियहरू काम हो। जबकि यो दूत पनि लडाइँ गर्छ, तर यसको बेसी मात्र काम चाहिँ सन्देश ल्याउने। दानियल 9 र 10 अध्याय पदमा तपाईँले त्यहाँ पढ्नु सक्नुहुन्छ। अनि लुका 1:19 पदमा जब तपाईँले पढ्नुहुन्छ, त्यहाँ पनि प्रियहरू यिनले सन्देश लिएर आएको कुराहरू प्रियहरू हामी पाउँदछ प्रियहरू। अब के दूतको बारेमा अर्को दूत प्रियहरू, अर्को दूतको बारेमा तपाईँलाई म बताउँ, करूब, जसलाई चाहिँ अङ्ग्रेजीमा चिरप भनेर भनिन्छ, CHERUB चिरप, इजिकल 28:14 पदमा। यो चाहिँ चिरप दूत चाहिँ प्रियहरू सुन्दर शिशु जस्तो हुन्छ। तपाईँलाई स्वर्गदूत एकै किसिमको प्रियहरू हुँदैन। स्वर्गदूत एकदमै कोही बच्चा जस्तो हुन्छ, स्वर्गदूत कोही यङ हुन्छ, स्वर्गदूत कोही बुढो हुन्छ, स्वर्गदूत एकदमै मात्रामा कोही चाहिँ प्रिय एकदमै मात्रामा वृद्ध अवस्थामा पनि प्रियहरू स्वर्गदूतहरू हुन्छ प्रियहरू। अनि तपाईँलाई बताउँदै जाँदाखेरि शैतान पनि तपाईँलाई, म जब यसलाई स्टडी यसलाई गहिरो रूपमा लान्छु म, शैतान पनि प्रियहरू कोही वृद्ध हुन्छ, म तपाईँलाई टेस्टिमनीहरू बताउँछु। कोही शैतान एकदमै यङ हुन्छ, कोही शैतान बच्चा जस्तो हुन्छ, कोही शैतान 30-40 वर्ष जस्तो हुन्छ, अनि कोही शैतान चाहिँ एकदमै वृद्ध मात्रामा हुन्छ। म तपाईँलाई प्रियहरू केही गवाईहरू बाँड्न चाहन्छु, टेस्टिमनीहरू बाँड्न चाहन्छु भोलिसम्ममा शैतानको बारेमा। शैतान कहिले पनि एउटा रूपमा प्रियहरू हुँदैन, इभन एन्जलहरू पनि एउटै प्रिय रूपमा हुँदैन। अनि यो चिरप भन्ने जो दूत छ करूब चाहिँ, यो प्रभुको दासले आफ्नो किताबतिर लेख्नु भएको छ। यसको एज चाहिँ 10 वर्षदेखि लिएर 12-13 वर्षसम्मको विशेष यो चिरप दूतहरू हुन्छ प्रियहरू। अनि शिशुको रूपमा प्रियहरू यो चिरप दूत चाहिँ प्रियहरू हुन्छ। जब म प्रियहरू 7 दिन 7 रात म आर्मीमा हुँदा मरेको थिएँ, जब म प्रभुमा आएको थिइनँ त्यति बेला आर्मीमा हुँदाखेरि, अनि मरेर प्रियहरू मेरो 8औँ दिनमा चाहिँ प्रियहरू म मरेर चाहिँ मेरो लासलाई, मेरो डेड बडीलाई, म आर्मीमा हुँदा तिन ताक म इसाई पनि भएको थिइनँ, म मरेर मेरो लासलाई चाहिँ प्रियहरू यता नेपाल सरी इन्डियामा ल्याउने बेलामा चाहिँ 2:30 बजी राति चाहिँ प्रियहरू मलाई चाहिँ यीशु मसीहले हेभनमा लानुभएको, स्वर्गमा लानुभएको। अनि लानुभएपछि उहाँले मलाई माथिबाट पृथ्वीहरू देखाउनु भएको, अनि देखाएपछिदेखिलाई म बिउतेको प्रियहरू, म एकदम सर्टकटमा भन्दैछु। अनि बिउतिने बेलामा चाहिँ प्रियहरू म डेड बडी, मेरो जब डेड बडीमा मेरो प्रियहरू होस आयो, अनि होस आएर पानी माग्दाखेरि चाहिँ म जराकजुरुक त्यति बेला उठ्दाखेरि चाहिँ मेरो सामनेमा यो चिरप दूतहरू प्रियहरू मैले उभिराखेको देखेको। अनि चिरप दूतहरू चाहिँ जहिले पनि एकदमै गोल्डन रङको प्रियहरू, सुन, एकदमै उनीहरूको ड्रेस नै सुनको जस्तो प्रियहरू चम्किराखेको हुँदो रहेछ। मैले चाहिँ त्यस्तो देखेँ प्रियहरू। अनि मैले उनीहरूलाई समाउनु जाँदाखेरि चाहिँ उनीहरू अल्पिएका थिए प्रियहरू। अनि त्यति बेला त मलाई थाहा थिएन यो चिरब दूत हो भनेर, तर अहिले मैले स्टडी पाउँदाखेरि मलाई थाहा भयो चिरब दूतहरूले चाहिँ प्रियहरू मलाई सेक्युरिटी दिएको, अनि म बेउतिँदाखेरि उहाँले मलाई सहयोग गरेको प्रियहरू। यो मैले मेरो टेस्टिमनी, मेरो अनुभवमा मैले प्रियहरू पाएको छु। चिरब दूत जब तपाईँले हेर्नुहुन्छ भने चिरब दूतको बारेमा तपाईँले इजिकेल 10:14 तपाईँले त्यहाँ पाउनुहुन्छ विशेष गरेर चिरबदूतको बारेमा। अनि उत्पत्ति 3:24 जब तपाईँले पढ्नुहुन्छ प्रियहरू, तपाईँले त्यहाँ पाउनुहुन्छ चिरबदूतको बारेमा। यो स्वर्गदूत परमेश्वरको अति नजिकमा बस्ने दूत हो। यिनीहरूको सङ्ख्या थोरै हुन्छ प्रियहरू। चिरबदूत एकदमै कम्ती यसको सङ्ख्या हुन्छ, रेयर अफ the rare प्रियहरू, यसको प्रियहरू सङ्ख्या हुन्छ। परमेश्वरको एकदम नजिकमा बस्ने यो दूत हो, यसको सङ्ख्या एकदमै मात्रामा कम्ती हुन्छ। अनि यसको चाहिँ चारवटा प्रियहरू के हुन्छ, चेहरा हुन्छ प्रियहरू, चारवटा चेहरा हुन्छ। तपाईँले इजिकेल 10:14 पदमा तपाईँले पढ्नुहोस् त, चारवटा चेहराको बारेमा त्यहाँ लेखेको छ। हामी पढिहालौँ न यो बारेमा। इजिकेल 10:14 हामी हेरौँ, 10:14 पद, इजिकेल 10:14 पदमा हामी जब हेर्छौँ, प्रत्येक करूबका चारवटा मोहडा थिए। पहिलो मोहडा करूबको, दोस्रो मोहडा मानिसको, तेस्रो सिंहको र चौथो गरुडको जस्तै थियो। करूबको यो दूतको मोहडा प्रियहरू, दूत कहिले पनि एउटै किसिमको हुँदैन, तपाईँलाई याद होस्, कोही बच्चा जस्तो, कोही यङ, कोही बुढो स्वर्गदूत। अनि करूब चाहिँ यो जो छ, यो चिरब चाहिँ यसको चारवटा मोहरा हुन्छ। इजिकेलले चाहिँ चारवटा मोहराको बारेमा बताएको छ। अनि प्रियहरू हामी हेर्दैछौँ अब उत्पत्तिको 3:24 हामी हेरौँ। उत्पत्ति 3:24 पदलाई हामी हेर्नेछौँ। उत्पत्ति 3:24 पदमा उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू राखेर चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। आदम र हवालाई निकालिसकेपछि आदम र हवाले पाप गरेपछिदेखिलाई चाहिँ प्रियहरू मानिसलाई धपाउनु भयो अदनको बगैँचाबाट। धपाइसकेपछि चाहिँ परमेश्वरले माइकल दूत त्यहाँ राख्नु भएन, ग्याब्रिएल दूतलाई पनि उहाँले त्यहाँ राख्नु भएन, लुसिफरलाई त त्यहाँ राख्ने कुरा नै आएन प्रियहरू, सराफिम दूतलाई पनि उहाँले राख्नु भएन, अरू साधारण स्वर्गदूतलाई पनि राख्नु भएन, तर करूब यो चिरब दूतलाई चाहिँ त्यहाँ राख्नुभयो प्रियहरू। 9 किसिमको दूतहरूमध्येमा चिरब दूतलाई चाहिँ प्रियहरू आदम र हवालाई निकालिसकेपछि अदनको बगैँचामा परमेश्वरले राख्नुभयो प्रियहरू। तपाईँले यो याद राखिराख्नुपर्ने कुराहरू प्रियहरू हुन्छ प्रियहरू। करूबलाई राखे प्रियहरू त्यति बेला 9 किसिमको दूतहरूमध्येमा। ल अब एउटा दूतमा गएर म अड्किन्छु, त्यहाँदेखि फेरि म कन्टिन्यू गर्छु। सराप दूत इजिकेल 28:14, त्योभन्दा अझै चाहिँ यशैया 6:2 हामी हेरौँ। यशैया 6:2 चाहिँ अब सराफिम दूतको बारेमा हामी हेर्नेछौँ। अर्को दूत सराफिम दूत, जति सक्नुहुन्छ लेख्नुहोस्, लेख्नु सक्नु भने केही चिन्ता नगर्नुहोस् ल। कपी हामी जेरक्स गर्छौँ फटाफट भोलिको दिनमा, हामी भोलि पर्सि जेरक्स गरेर म तपाईँ सबैलाई यसको जेरक्स दिन चाहन्छु। यशैया 6:2 पदलाई हामी हेर्छौँ। यहाँ चाहिँ सराफिमको दूतको बारेमा लेखिएको छ, सराफ दूतको बारेमा। सराफ दूतको पखेटाहरू कतिवटा हुन्छ भन्ने कुरा पनि यहाँ छ। यशैया 6:2 पदलाई हामी पढ्छौँ। 6:2 पदमा, यशैया 6:2 पदमा सराफ दूतहरूको चाहिँ पखेटा 6वटा सायद हुनुपर्छ। उहाँको मासतिर सरापहरू खडा थिए, प्रत्येकको 6-6वटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए, अनि र दुईवटाले तिनीहरू उड्दथे। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दथे, सर्वशक्तिमान प्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। ल सराफिम दूतहरूको चाहिँ कतिवटा पखेटा हुन्छ? यो मैले भनेको होइन, यो मैले पास्टर जीवन ज्योतिले भनेको होइन, अन्दाजीमा यो बाइबलले भन्दछ। सराफिम दूतहरूको चाहिँ कतिवटा हुन्छ? 6वटा पखेटा हुन्छ भनेर बाइबलले प्रियहरू भनेको हामी पाउँदछ प्रियहरू। अनि यसलाई चाहिँ बर्निङ वान्स भनेर भनिन्छ प्रियहरू। अनि प्रकाशको 4 अध्यायमा हामी जाउँ। प्रकाशको 4 अध्याय। स्वर्गदूतहरूलाई तपाईँले धेरैपल्ट अराउनुहुन्छ नि कामको लागि, होइन? पहिला स्वर्गदूतलाई कामको लागि अराउनु भन्दाखेरि स्वर्गदूतको बारेमा पहिला धेरै थाहा गर्नु पर्यो। प्रकाशको 4 अध्याय, प्रकाशको 4 अध्यायको 6 र 8 पद हामी पढ्नेछौँ। सिंहासनको अघि स्फटिक तुल्य बगैँचा काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि चारैतिर थिए। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थिए। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाले भरेका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो हुन आउनुहुनेछ। यो चाहिँ सराफिम दूतहरू प्रियहरू हो। सराफिम दूतको बारेमा प्रियहरू लेखेको प्रियहरू हामी यहाँ पाउँदछौँ। प्रियहरू, संसारबाट हाम्रो मृत्यु भएपछि हाम्रो आत्मालाई स्वर्ग लैजाने दूतहरू कुन चाहिँ दूतहरू होला? यो तपाईँलाई मलाई थाहा हुनु पर्यो, तब म मृत्युमा आउँछु फेरि। लुका 16:22 पढाउँ ल। लुका 16:22, लुका 16:22, यहाँ एउटा दूतको बारेमा साथ भनेको छ। लुका 16:22 पदमा, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको सँगमा राख्यो। त्यो धनी मानिस पनि मर्यो र गाडियो। अब अलिक त्यो त नरकको बारेमा लेखेको छ, अहिले नरकको बारेमा हामी कुरा नगरौँ होला। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको सँगमा राखे। त्यो धनी मानिस पनि मरेर गाडियो। प्रियहरू, मान्छे मरेपछि त्यसै जाँदैन, कोही आउँछ, someone will be there, कोही आउँछ। मलाई पास्टर लिन आउनुभयो एयरपोर्टमा, बहिनी पनि आउनुभयो, छोरा पनि आउनुभयो। म एक्लै कहाँ आउनु सक्छु र, हराउँछु यहाँ आएर। एयरपोर्टमा आउनु हुँदाखेरि त पास्टर बा आउनुभयो। तपाईँलाई पनि काठमाडौँमा जानु हुँदाखेरि तपाईँको जो जसको बुढा छ अथवा पति छ, पक्का पनि पति आउनुहुन्छ, जो जसको पत्नी हुनुहुन्छ पत्नी आउनुहुन्छ, जो जसको भर्खर डेटिङ सेटिङ चल्दैछ, बोयफ्रेन्ड आउला गर्लफ्रेन्ड आउला, लुकी लुकी भए पनि होइन र। यो त साधारण कुराहरू हो, होइन भन्नुहोस् त, साधारण कुरा हो। अब कतिलाई त मैले यो कुरा गर्दा कतिलाई त घर जानु मन लाग्दैछ कि, त्यसो नहोस्। आउँछ समवन, कोही त आउँछ। प्रियहरू, तपाईँ र मलाई कन्फर्म थाहा हुनुपर्छ तपाईँ र म परमेश्वरको घरमा जान्छौँ भनेर कन्फर्म हुनुपर्छ। त्यही तरिकाले जिउनु पर्यो। अनि हामीलाई को लिनु आउँछ? नौवटा स्वर्गदूत आउँदैन, माइकल आउँदैन, ग्याब्रियल दूत आउँदैन, लुसिफर त त्यो शैतान भयो, आउने कुरै आएन, आयो भने पनि जाने होइन त्योसँग त, त्यो त अलरेडी शैतान हो। चिरप आउने होइन प्रियहरू, अरू साधारण दूतहरू आउँदैन। प्रियहरू, तपाईँ र मलाई कोही आउनुहुन्छ लिनको लागि स्वर्गदूतहरू, अनि त्यो दूत चाहिँ यही सराफिम दूतहरू हो। हालेलुया, हालेलुया। अब छुटकाराको यो विषयमा पास्टरले फेरि कहाँ स्वर्ग जाने कुरा गर्दै हुनुहुन्छ तपाईँले नभन्नु होला, मैले तपाईँलाई बताइराख्नुपर्छ स्टोरीमा, किनभनेदेखिलाई प्रियहरू एउटा इम्पोर्टेन्ट एउटा विषय हो। प्रिय, तपाईँ र मलाई लिन आउने स्वर्गदूतहरू प्रियहरू, स्वर्गदूतहरूमा प्रियहरू सराफिम दूत चाहिँ प्रियहरू आउनुहुन्छ। उहाँ धेरैले आफ्नो पुस्तकतिर लेख्नु भएको छ। अनि 3-4 वर्ष अगाडि हाम्रो एकजना एल्डर बा, चर्चको एल्डर बा एकदमै साह्रो हुनुभयो। सायद म त्यति बेला विदेशतिर थिएँ होला। अनि साह्रो भएपछि मैले खबरहरू पाएँ। साह्रो भएपछि एल्डर बा चाहिँ एकदमै साह्रो भएर आइसियुतिर जानुभएछ। म त्यति बेला थिइनँ। अनि म एकदम साह्रो भयो भने मैले खबर सुनेँ। अनि पछाडि फर्केर आएपछि फेरि एल्डर बाउ त एकदम जाति भयो, जाति भएर घरमा आउनुभयो। यो 2-3 दिनमा यो घटना घट्यो। अनि सन्डेको दिन म पनि आइपुगेको थिएँ। अनि उहाँले टेस्टिमनी के बाँड्नुभयो भने, मण्डली म त एकदम साह्रो भएछु, अनि तपाईँहरू को कोले मलाई हस्पिटल लानुभएछ, उहाँको एज पनि 65 भन्दा बेसी प्रियहरू भएको हो। अनि उहाँले यसरी गवाई बाँड्नुभयो, म जब आइसियुमा गएँ एकदम म त साह्रो भएछु, साह्रो भएपछिलाई त मलाई त एकदमै दामी दामी स्वर्गदूतहरू आउनुभयो। अनि उहाँले मलाई पखेटामा उडाएर लानुभयो, यति माथि यति माथि यति माथि लानुभयो, यति माथि लानुभयो। अनि माथि लगेपछि यति सुन्दर जग्गामा लगेर छोडिदिनु भयो। छोडिदिएपछि एउटा त्यहाँ बुढो मान्छे मैले भेटेँ। बुढो मान्छेले त्यहाँदेखि केही पुस्तकहरू पल्टायो, केही कुराहरू पल्टायो, अनि यसरी भन्यो, ए फलाना, तँ त अहिले यहाँ आउनुहुन्थेन त, तेरो त अहिले समय भएको छैन, अहिले यहाँ तँ फर्केर जा, तैँले धेरैवटा तल काम गर्नुपर्छ अहिले, तेरो अहिले यहाँ समय भएको छैन, तँ जा भनेर फेरि माथि एउटा बुढो मान्छेले जा भन्नुभएछ। त्यहाँदेखि स्वर्गदूतहरूले फेरि पखेटामा उहाँलाई फेरि उडाउँदै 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 घरमा ल्याउनु भयो, तल ल्याउनु भएछ। अनि उहाँ जाग्नु भएछ। अनि जाग्नु भएपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने गवाईमा, कस्तो राम्रो जग्गामा म माथि गएको थिएँ, यति मजा आएको थियो मलाई त्यो स्वर्गदूतहरूसँग पखेटामा उडेर जानको लागि। माथि गएपछि त त्यो बुढोले त मलाई त तल जा भनेर भन्नुभयो। अनि म त अहिले तल आएँ, अनि मेरो त बिउते छु, अहिले त मलाई त एकदम अस्पट लागिराखेको छ, अहिले त मलाई त बोरिङ लागिराखेको छ, बेकारमा आएछु भनेर उहाँले हँसाउनु भयो। हालेलुया। प्रियहरू, तल आएपछि उहाँले भन्नुभयो मलाई बोरिङ लागिराखेको छ, मलाई नमज्जा लागिराखेको छ, मलाई त माथि नै राम्रो थियो। अनि धेरैपल्ट हामीलाई यो मृत्यु भनेपछि यो संसारलाई बिदा दिने भन्ने कुरामा धेरैपल्ट हामी सोच्न पनि प्रियहरू सक्दैनौँ। कुनै किन धेरैपल्ट हामीलाई मर्नु भनेपछि यति साह्रो डर लाग्छ। पक्का पनि हामी प्रियहरू डराउँछौँ, यति साह्रो हामी डराउँछौँ। अनि म जान्दछु तपाईँको घरमा अहिलेसम्ममा मृत्युको बारेमा गफ भएको छैन। कसैको गफ भएको छ? कसै गफ गाडी किन्ने, घर बनाउने, तपाईँको सिटिजनसिपको कतिवटा बच्चा बनाउने, बिहादान, ज्वाइँ कस्तो हुनुपर्ने, बुहारी, धेरै तपाईँहरूको गफ भयो, धेरै गफ भयो। तर यो मृत्युको कहिले पनि तपाईँको घरमा गफ भएन, यो म जान्दछु प्रियहरू। तर मैले चाहिँ गफ सकेको छु। आजभन्दा झन्डै 4-5 वर्ष अगाडि हाम्रो घरमा गफ भयो। मेरो श्रीमती यहीँ हुनुहुन्छ, मेरो छोरीसँग मेरो गफ भयो। कति वर्ष बाँच्ने भनेर मैले 80 वर्ष तोकेँ। अनि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, परमेश्वरले मलाई केही पनि भन्नु भएन 80 वर्षको बारेमा। त मैले यसो विचार गरेँ, परमेश्वरले किन मेरो केही प्रार्थनाको उत्तर दिनु भएन? अनि मैले मनमा होइन, म 10 वर्ष घटाउँछु, 70 वर्ष मैले पुऱ्याएपछि फेरि घरमा गफहरू भयो। अनि हाम्रो बिचमा केही कन्ट्राडिक्ट गफहरू भयो, किन 10 वर्ष घटाउनु भयो भन्ने कुराहरू, किन एकदमै मात्रामा मृत्युको कुरा गरिहाल्ने होइन, यो एकदमै इम्पोर्टेन्ट कुरा हामीले गर्नै पर्छ गफ। त्यहाँदेखि धेरै हाम्रो गफहरू भएपछि प्रियहरू, मेरो श्रीमती मेरो छोरीसँग गफ भएपछि 70 वर्षको कन्क्लुजनमा म आएँ। प्रियहरू, म 70 वर्ष मात्रै बाँच्न चाहन्छु। मेरो श्रीमती यिनै हुनुहुन्छ, उहाँ मान्नुभयो। मेरो छोरी पनि, ठुलो छोरी पनि ओके भन्नुभयो। सानो छोरी त अहिले सानो नै छ प्रियहरू। त्यसको बादमा प्रियहरू मैले प्रार्थना गर्दै गएँ, प्रभु अब 70 वर्ष ओके भयो मेरो घरमा, मेरो वाइफ एग्री, मेरो छोरी एग्री, अब तपाईँ एग्री हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई इम्पोर्टेन्ट छ। त्यहाँ जब प्रियहरू मैले प्रार्थना गर्दै गर्दै लगेर म पहिलोपल्ट जब युएसमा पुगेँ, युएसमा पुगेपछि एउटा घरमा बिहान प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, यस छोरा म एग्री छु। हालेलुया। 70 एग्री। त्यहाँदेखि मैले परमेश्वरलाई धन्यवाद चढाएपछि मैले त्यहाँदेखि डेट माग्न थालेँ प्रभुलाई, मलाई डेट चाहिन्छ अनि मलाई मन चाहिन्छ। अनि फर्चुनेटली भनौँ प्रियहरू, सेकेन्ड टाइम फेरि पनि मैले सान्दर्भिक त्यही नै आएँ, फेरि सेकेन्ड टाइम मैले युएस जान पाएछु। अचम्म तरिकाले फेरि वासिङटन सेटलको एउटा एल्डर बाबुको घरमा बिहान प्रार्थना गर्दै थिएँ। मैले त डेट मागिराखेको थिइनँ एक्चुअली त्यो बिहानको प्रार्थनामा त। आज प्रभु तपाईँले महान काम गर्नु, शक्तिशाली काम गर्नु, चङ्गाइको काम गर्नु, छुटकाराको काम गर्नु, अगमबानीको काम गर्नुहोस्। प्रार्थना गर्दा गर्दा अचम्म तरिकाले परमेश्वरले मलाई सुटुक्कै प्रियहरू मेरो डेट दिनुभयो। अनि मलाई त्यो डेट मलाई राम्रो थाहा छ। अनि प्रभुले यसरी भन्नुभयो, छोरा तैँले लेख, यो डेटमा यो महिनामा तँलाई लान्छु म, तर अहिले तैँले यो कुरा परिवारमा र मण्डलीमा अहिले नभनिहाल्नु। एक दिन तँलाई म भन् भन्छु, त्यति बेला तैँले होल युट्युबमा, पत्रिकामा, टिभीमा भन् भनेर भन्नुभएको छ। हालेलुया। मलाई चाहिँ राम्रो थाहा छ डेट मेरो मृत्युको र महिना पनि। अनि प्रभुलाई मैले यसरी प्रार्थना गरेँ। अनि मैले मेरो वाइफलाई यिनै हुनुहुन्छ, मैले भनिसकेको छु, मैले गीतहरू छानेको छु प्रिय मेरो फ्युनरलको डेटहरू। अनि म मर्नुभन्दा अगाडि 2 वर्ष अगाडि नै मेरो कफिन बक्स म स्वयं किन्छु, म स्वयं पालिस लगाउँछु, कुन काठको हुन्छ, कलरहरू कस्तो हुन्छ, कति बाई कति, टाकटुक म आफै बनाउनेवाला छु। मेरो फ्यामिलीलाई यो थाहा छ। गीतहरू मैले छानिसकेको छु प्रियहरू। प्रिय यति साह्रो कन्फर्म म छु। अनि मेरो परिवारमा नो टेन्सन, केही टेन्सनै छैन। हालेलुया। मेरो वाइफ यिनै हुनुहुन्छ, उहाँ रुनुहुन्न। मेरो हस्बेन्ड चाहिँ अब यति वर्षमा जानुहुन्छ भनेर। अब प्रियहरू म संसारमा बस्नु लगभग 20 वर्ष मात्रै छ भन्नु मलाई अहिले म कति वर्ष पुगेँ त्यो पनि तपाईँलाई थाहा भयो। हालेलुया। म कहाँ घटाइबस्छु र उमेर प्रियहरू म घटाउँदैन। प्रियहरू पछि तपाईँले थाहा पाउनुहुन्छ, युट्युबमा सायद कहीँ पाउनुहुन्छ, म डेट त्यति बेला भन्छु। हालेलुया। अनि मैले हिजो अस्ति चर्चको मेरो एल्डरको छेउमा राखेर भन्दै थिएँ, एल्डर भाइ मेरो फ्युनरलको टाकटुक गीतहरू टाकटुक कुरा म छापिराख्छु र यो गीत पनि हाल्नुपर्ने हुन्छ, म पहिला हालिराख्छु। तपाईँहरू एल्डरहरू बस्नुहुन्छ, कसलाई अन्तिम प्रार्थना, सुरुवातको प्रार्थना कसलाई दिने त्यो चाहिँ तपाईँहरूको भर्ने काम। अनि मेरो एल्डरले भनिदिन्थ्यो, ठिकै छ दाजु, त्यो भर्ने काम हामी गर्छौँ नि। हालेलुया। मेरो एल्डरले मलाई भन्नु भएन, बुइ तपाईँ कहाँ जानुहुन्छ र कहाँ मर्नुहुन्छ। प्रियहरू यहाँसम्मको गफ हाम्रो कोही बेला हुनुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया। हामी सालमा दुईपल्ट तीनपल्ट घुम्न जान्छौँ। हामी धेरैपल्ट सँगसँगै बुढाबुढी नानीहरू हामी घुम्न जान्छौँ, धेरै जग्गा हामी इन्जोय गर्छौँ प्रियहरू। अनि हामीलाई न धन सम्बन्धीको चिन्ता, न के को चिन्ता, के को लोभ, किनभने days going in slowly slowly slowly. Hallelujah. प्रियहरू, तपाईँको कोही बेला गफ हुन्छ? यस्तो हुन्छ? हालेलुया। गफ हुनुपर्छ, यो विषयमा गफ हुनुपर्छ। तपाईँको श्रीमानलाई तपाईँले, श्रीमतीलाई तपाईँले फोन गर्दै गर्नुपर्छ, ओ ड्याडी कति वर्षसम्म बाँच्नु पर्ने हो, किन बाँच्नु पर्ने हो? यो विषयमा तपाईँहरू ठुलो ठुलो सास फेर्नु हुँदैन तपाईँले। किन भन्दाखेरि मलाई थाहा छ त्यो दिन म यहाँबाट जाँदाखेरि मलाई को लिन आउँछ, छवटा पखेटा भएको। हालेलुया, हालेलुया। यो छवटा पखेटा भएको। यो तपाईँलाई मैले तेस्रो स्वर्ग, दोस्रो र पहिलो स्वर्गको त केही बताएकै छैन मैले तपाईँलाई। यति राम्रो कुराहरू त्यो भित्र छ, यो जमिनभित्र के के छ भन्ने कुराहरू बताएको छैन प्रियहरू। प्रियहरू, म तपाईँलाई केही रहस्यमय कुराहरू बताइराखेको छु। हालेलुया। र तपाईँले कोही बेला गफ गर्नुपर्छ हस्बेन्डसँग, नानीसँग, परिवारसँग, औ कति वर्ष बाँच्नुपर्ने हो। प्रियहरू, जब तपाईँको कन्फर्म हुन्छ जीवनको मृत्युको बारेमा नि, तपाईँ यति यो विषयमा छुटकारा धेरै नै पाएकै छैन। मैले त छुटकारा पाइसकेँ। हालेलुया। मलाई मृत्युको पटक्कै डर लाग्दैन, मलाई मर्नुसँग पटक्कै डर लाग्दैन, अलरेडी मैले छुटकारा पाएको छु। हालेलुया। तपाईँहरू धेरै बन्धनमा हुनुहुन्छ। एकछिन मैले अहिले छुटकाराको त कुरै नै गरेको छुइनँ मैले। तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो मृत्युको बारेमा पनि। अब म प्रियहरू यहाँ अडिन चाहन्छु। र प्रियहरू, भजनसङ्ग्रह 39:12 पद पढ्नुहोस् त, त्यहाँदेखि म फेरि अब शैतानमा आउन चाहन्छु। भजनसङ्ग्रह कति? 39:12। भाइले चाहिँ ठिक समयमा हात उठाउनुपर्छ है भाइ। ल, 39:12, 39:12 पढिदिनुहोस् त तपाईँले।
यहाँ यसरी लेखेको छ 12मा, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्, मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरो सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झैँ म तपाईँसित बास गर्दछु।
धन्यवाद। यो मैले किन यो ताने भन्दाखेरि यो शब्दलाई, वचनलाई, हे प्रभु मेरो प्रार्थना सुन्नुहोस्, मद्दतको लागि मैले क्रन्दन सुनिदिनुहोस्, मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरो सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी जस्तै म तपाईँसँग बास गर्दछु। प्रवासी भन्ने शब्द यहाँ चलाएको छ एकजना प्रभुको दासले प्रार्थना गर्दा। एकचोटि प्रियहरू, तपाईँ र म संसारमा प्रवासीहरू हौँ, हामी एउटा प्रवासीहरू हौँ। तपाईँहरू पनि नेपालबाटै आउनुभयो, एकचोटि तपाईँहरू यहाँ काम गर्न आउनुभएको, निश्चय पनि तपाईँ प्रियहरू प्रवासी हुनुहुन्छ यहाँ कुवेतमा। तर तपाईँ र म एक्चुअली यो संसारमा पर्मानेन्टली हामी आएको होइन, हामी पनि प्रवासीहरू हौँ। हालेलुया। हाम्रो जग्गा यहाँ हो, थर्ड हेभन यहाँ हो। यसको बारेमा अझै वर्णन म गर्दै लान्छु तपाईँलाई प्रियहरू। प्रियहरू, हामी प्रवासीहरू हौँ बाइबलले भन्छ। अनि अझै भजनसङ्ग्रह 90:12 पढौँ त, अझै राम्रो छ यहाँ। 90:12, भजनसङ्ग्रह 90:12 हामी पढौँ, 16 पद हामी पढौँ, 16 पद हामी पढौँ, 16 भन्दा 16 पद पढौँ। लामो पर्खिनुहोस् है त, भजनसङ्ग्रहको 90:12 रहेछ, मैले गल्ती गरिनँ भने। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। यो ट्रान्सलेसन अलिकति त्यति राम्रो ट्रान्सलेसन छैन, तर पुरानो ट्रान्सलेसनमा चाहिँ मेरो मृत्युको दिन जान्ने मलाई ज्ञान दिनुहोस् भनेर प्रार्थना गरेको मेरो पुरानो बाइबलमा लेखेको मैले पाएको छु। यो नयाँ ट्रान्सलेसन छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस्। हालेलुया। तपाईँले प्रार्थना गर्नुभएको छ, म तपाईँलाई सान्दर्भिक कुरा गर्दैछु। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस्। तपाईँले तपाईँको आयुको लागि प्रार्थना गर्नै पर्छ नानीहरू, छोराछोरीहरू, आमा बाबाहरू, चेलीबेटीहरू।
तपाईँ नडराउनुहोस् यो विषयमा, प्रभु म कहिले जानुपर्ने यो संसारबाट भनेर। मैले गल्ती गरिनँ भने सामान्य हाम्रो पास्टर मैले सुनेको, जहाँसम्म मैले अघि गल्ती गरेको छुइनँ भने हाम्रो सामान्य पास्टर डिआर सर जो प्रभुमा सुत्नुभयो, अनि मैले उहाँको गवाही सुनेको छु। उहाँ प्रभुमा सुत्नुभन्दा अगाडि मैले एकदमै विशेष व्यक्तिबाट सुनेको हो, उहाँले पनि आफ्नो कफिन बक्स आफैले पहिला बनाउनु भएको थियो। मलाई थाहा छ हाम्रो पास्टरवाला कतिको राम्रो थाहा छ, तपाईँ धेरैजनाले यो थाहा छ प्रियहरू। अति नै सम्माननीय हाम्रो पास्टर बा डिआर सरले पनि आफ्नो कफिन बक्स उहाँले बनाउनु भएको थियो। आजभन्दा लगभग यो 25 वर्ष अगाडिको कुरा, सिक्किममा एकजना पास्टर बुवा पास्टर बस्नेत प्रियहरूले लाई प्रभुले 3 वर्ष अगाडि यसरी भन्नुभयो, हे छोरा तँलाई म यो वर्ष यो दिन बिहानको 3:30 बजी म तँलाई संसारबाट लाँदैछु। उहाँको 3जना छोरीहरू थिए। अनि प्रभुले भन्नुभयो सबै छोरीहरूलाई पनि भन्, मण्डलीलाई पनि भन्। अनि 3 वर्ष अगाडि उहाँलाई परमेश्वरले पहिला छोरा डल्लै गाउँको मान्छेलाई तैँले खाना पिना खुवा, गरिबहरूलाई बाँड, मण्डलीकोलाई पनि तैँले जे सक्छस् तैँले बाँड, कसैसँग शत्रु नराख, पापबाट टाढो बस। तैँले प्रत्येक मण्डलीलाई तर आफ्नो मण्डलीको घर घर व्यक्तिलाई भेट, अनि तैँले गाउँको मान्छेलाई पनि प्रेम गर, लुगाफाटाहरू जे बाँड्न सक्छ बाँड, तँलाई म चाँडै लाँदैछु। पहिल्यै भन्नुभयो उहाँलाई। त्यसको बादमा त्यहाँदेखि मण्डलीलाई भन्नु, कहिले पनि नरुनु भन्नु, तेरो जब मृत्यु हुन्छ म लान्छु, नरुनु, एक थोपा पनि आँसु नखसाउनु भन्नु, तर एकदम नजिकमा, एकदम नजिकमा बस्नु। त्यसको बादमा 2 वर्षको बादमा ल तैँले अब कालिम्पोङबाट एकजना तैँले एउटा प्रभुको दास, मेरो दासलाई ले, तैँले अर्डेन गर, तेरो बादमा कसले पास्टर गर्छ उसलाई तैँले अर्डेन गर। अनि कालिम्पोङबाट उहाँले एकजना प्रभुको दासलाई ल्याउनु भयो अनि पास्टरसिप उहाँले अर्डेन गर्नुभयो। दिन बित्दै गयो, दिन बित्दै गयो। उहाँलाई चाहिँ प्रभुले पहिल्यै डेट भन्नुभएको थियो, महिना पनि, अनि पहिल्यै भन्नुभएको थियो। सुरु सुरुवातमा त धेरै रुयो, गाउँको मान्छे रुयो, मण्डली रुयो, भात पकाउँदा सब्जी थुप्रैहरू दिँदा लुगाफाटा बाँड्दा रुँदै रुँदै जाए। पछाडि उहाँले थमथमाउनु भयो, सबै गाउँको मान्छेलाई, अन्य जातिलाई, क्रिस्चियनहरू सबलाई थमथमाउँदै थमथमाउँदै लानुभयो, नरुनु भनेको छ, नरुनु भनेको छ। लास्टमा प्रभुले भन्नुभयो, 3जना छोरीहरूलाई विशेष राख्नु साथमा छोरा। 3:30 बजी बिहान कान्छी छोरीले चाहिँ फेभराइट जो खानेकुरा खोले छ, त्यो खोले चाहिँ तिमीलाई खुवाउँछ, अनि तिम्रो एउटा फेभराइट फ्रुट चाहिँ धेरैवटा फ्रुटमध्ये एउटा बनाना हो। तिमी चाहिँ जब 3:30 बजी बिहान खोले खाइसक्छौ कान्छीको हातबाट, अनि बनाना खाँदै गर्दाखेरि चाहिँ म आउँछु, म एकदमै मात्रामा म तिमीलाई लान्छु, तिमीलाई यस संसारबाट म उठाइ लान्छु। यो पहिल्यै भन्नुभएको थियो प्रियहरू। तर पनि मन मान्दैन, छोरीहरू रुन्थ्यो, मण्डली रुन्थ्यो, थमथमाउँदै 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 लानुभयो। जाने दिन आइसकेपछि सबैजना मान्छेहरू भेला बाहिर भयो घरमा, 3जना छोरी मात्रै घरभित्र अनि उहाँको आमा। अनि कान्छी छोरीले खोलेर बनाउनुपछि रेडी भयो। अब 3:30 बजीको उहाँको फेयरवेल थियो प्रेयर बिहान। अनि एकदमै मुटुमाथि मुटु चाम बाँधेर प्रेयर बस्नुभएको थियो परिवार मण्डलीहरू। एक शब्द कोहीले एक थोपा आँसु नखसाउनु भन्नुभएको थियो। अनि लास्टमा गएर 3:30 हुनुभन्दा अगाडि नै बिस्तारै कान्छी छोरीले खोले खुवाउनु थाल्नुभयो। अनि घडी सबैजनाले हेर्दै लानुभयो। अनि फाइनली गएर बनाना जब दिनु थाल्नुभयो 3:30मा आधा बनाना खाँदै गर्दाखेरि सच्चै पास्टर बाबु हाँसिराखेकोमै उहाँको देहान्त प्रियहरू गयो। 3 ताक म भर्खर प्रभुमा आएको थिएँ प्रियहरू, 3 ताकमा प्रभुमा आएको थिएँ, भर्खर मात्र प्रियहरू आएको थिएँ। त्यो गवाईले प्रियहरू मेरो लाइफमा ठुलो प्रियहरू चेन्जेस ल्यायो। हालेलुया, ठुलो चेन्जेस प्रियहरू ल्यायो। अनि त्यसले सारा सिक्किममा हाम्रो दार्जिलिङ एरियामा प्रियहरू चेन्जेस प्रियहरू आएको थियो। आजभन्दा 24-25 वर्ष अगाडिको प्रियहरूको कुरा। अनि अहिले त्यो मण्डली यति शक्तिशाली त्यो मण्डली बढेर प्रियहरू गएको छ प्रियहरू। अनि उहाँले मण्डलीलाई सिकाइराख्नु भएको थियो त्यति बेला, तिमीले आफ्नो मृत्युको लागि पनि प्रार्थना गर्नुपर्छ। पास्टर बाबुले चाहिँ आफ्नो मृत्युको दिन पनि उहाँले गर्नुहुन्थ्यो अनि प्रभुले जान्ने मन दिनुभएको थियो प्रियहरू। प्रेस गड, प्रभुलाई धन्यवाद। मलाई साह्रै ढुक्क लाग्छ। अघि पनि मैले मेरो श्रीमतीलाई होटल कन्टिनेन्ट तपाईँले राख्नुभएको होटलमा भन्दै थिएँ, जस्ट 19 इयर्स त छ अब। हालेलुया। म फेरि शैतानमा आउन चाहन्छु, तपाईँहरू साह्रै इमोसन हुनुभयो। हालेलुया। अर्को साल म र मेरो श्रीमती हाम्रो परिवार हामी मुनाङ मुस्ताङ जान चाहन्छौँ नेपालको घुम्नको लागि, हङकङ जान चाहन्छौँ हाम्रो फ्यामिली घुम्नको लागि। हामी इन्जोय गर्न चाहन्छौँ, हामीलाई टेन्सन छैन, हामीलाई केहीको टेन्सन छैन।
न त कान्छीको टेन्सन छ, न त कान्छाको टेन्सन छ, न कसैसँग लाग्ने टेन्सन छ, न त फेसबुकको टेन्सन छ। फेसबुक त भएको पो टेन्सन हुनु, धेरैलाई फेसबुकले पनि टेन्सन बनाउँदो रहेछ। थुप्रै थुप्रै टेन्सन हुने कुराहरू छ, हाम्रोमा टेन्सन प्रयोग छैन। हालेलुया। किनभने मलाई आउनेवाला छ लिनको लागि, त्यो चाहिँ सराफिम दूत हो। हालेलुया। त्यही तरिकाले म प्रियहरू जिउनु पर्ने कुराहरू हुन्छ। म तपाईँलाई तपाईँको अलिकति लाइफ स्टाइलको डाइमेन्सन चेन्ज होस् भनेर गवाई बाँड्दैछु। तपाईँको वे अफ क्रिस्चियनको लाइफको स्टाइलहरू चेन्ज होस्, तपाईँको प्रार्थनाको विषयहरू चेन्ज होस्। तपाईँ यहाँ कुवेतमा रहनुहुँदाखेरि किन तपाईँ कुवेत आउनुभयो, कहिलेसम्मको लागि, वाइ पैसा के को लागि भन्ने कुराको पनि क्लियर कट तपाईँको योजना सही होस् भनेर पनि म तपाईँलाई प्रेरणा दिन चाहन्छु। हालेलुया। घर बनाउनु पर्छ, गाडी किन्नुपर्छ, राम्रो राम्रो सुन्दर घर बनाउनुपर्छ, सुन चाँदी हिरामती थुप्रै हुनुपर्छ। तर तपाईँलाई जाने डेटै थाहा छैन, माथि कसले लान्छ त्यही थाहा छैन। ए बाबा त्यो जानको लागि योग्यको हुनुभएको छ कि छैन त्यही थाहा छैन भनेदेखिलाई खल्लो हुन्छ जिन्दगी। हालेलुया, हालेलुया। कतैले त ताइत पनि दिँदैन, कसैले त दशांश पनि दिँदैन। प्रियहरू, दशांशको टिचिङ गर्नु म आएको होइन, अनि तर दशांश नदिने मान्छेहरू सब हेल जान्छ। प्रियहरू, तपाईँले चो थोमसको किताब पढ्नु होला, जो 17 टाइम स्वर्ग जानुभयो। चो थोमस मेरो डियरेस्ट सिस्टर जो अहिले हेभनमा गइसक्नु भएको छ, 17 times she went to the Lord, 17पल्ट visited माथि हेभन जानुभयो प्रियहरू। अनि परमेश्वरले उहाँलाई कैयौँपल्ट भन्नुभयो चो थोमसलाई, छोरी तैँले भन् दशांश नदिनेहरू टाकटुक हेलमा हो, टाकटुक हेलमा हो। तपाईँहरू कुवेतमा जतिजना विश्वासी हुनुहुन्छ, जो जसले ताइत दिनुभएको छैन, तपाईँ र म जो ताइत नदिनेहरू हेलमा हो। यो प्रियहरू चो थोमसले आफ्नो किताबमा लेख्नु भएको छ। त्यसले गर्दाखेरि म फेरि अब मेरो टपिकमा आउन चाहन्छु र म अहिले करूब दूत र सराफिम दूतसम्म आएँ। म फेरि अरू 4-5वटा दूतको बारेमा कन्टिन्यू म तपाईँसँग कुरा गर्न चाहन्छु। म ल अब प्रियहरू अब भूतात्मामा आएँ म, भूतात्मामा प्रियहरू आएँ म। अब यो जो यहाँबाट झरेको यो 33% यो एन्जलहरू चाहिँ भूतात्माहरू भए। केही प्रियहरू प्रभुको दासहरूले केही आफ्नो मन्तव्यहरू पनि पोख्नु भएको छ आफ्नो किताबहरूमा। यी भूतात्माहरू 33% भूतात्माहरू जसले परमेश्वरलाई धोका दिएको थिए, लुसिफर दूत र 33% दूतहरू यिनीहरू भूतात्मा भए। केही प्रभुको दासहरूले आफ्नो किताबमा के मेन्सन गर्नुभएको छ भने, प्रियहरू जम्मा प्रियहरू एजको बारेमा जब हेर्नुहुन्छ, तपाईँहरू धेरैजनाले बाइबलहरू पढ्नु भएको छ। एजहरूमा बाइबल अनुसार प्रियहरू Adamic age, Mosaic age, Abrahamic age, Davidic age, age of grace, millennium भन्ने स्टडीहरूको बारेमा तपाईँलाई प्रियहरू थाहा छ। त प्रियहरू यो आदम र हवा आउनुभन्दा, संसारमा आउनुभन्दा अगाडि, आदम र हवा संसारमा आउनुभन्दा अगाडि कतिजना प्रभुको दासले आफ्नो किताबमा लेख्नु भएको छ। किताबहरू पढ्नु होला, म नाम तपाईँलाई दिइरहेको छु किताबको नामहरू। यो स्टडी हो, यो स्टडी सकिँदैन, हामीले बहुत स्टडी गर्नुपर्छ। म तपाईँलाई प्रेरणा दिन चाहन्छु आउँदो दिनमा कुवेत तपाईँ नेपाली मण्डलीहरूले सबैभन्दा बेसी बाइबल पढ्नुहोस् अनि धेरैवटा किताबहरू तपाईँले पढ्नुहोस्। हालेलुया। एउटा आन्दोलन चलाउनुहोस् किताब पढ्नेको बारेमा। म यो 8वटा किताबको नाम तपाईँलाई दिइरहेको छु। खोजी खोजी तपाईँले आउँदो दिनमा किताब पढ्ने आन्दोलन तपाईँले गर्नुहोस्। आउँदो दिनमा एउटा मुभमेन्ट गर्नुहोस् तपाईँले प्रियहरू। किताब पढ्नु भएन भने, बाइबल पढ्नु भएन भने, किताब पढ्नु भएन भने प्रियहरू ज्ञान आउँदैन। तपाईँले किताबहरू धेरै पढ्नुपर्ने प्रियहरू हुन्छ। हाम्रो मण्डलीमा हामीले एउटा आन्दोलन चलाएको छौँ, त्यो चाहिँ हो प्रार्थनाको आन्दोलन त छ नै, चेन प्रेयरको आन्दोलन छ नै, 24 घन्टा बाइबल रिडिङ त हाम्रो चलि नै बस्छ कन्टिन्यू। एउटा आन्दोलन छ हाम्रो मण्डलीमा, एउटा विश्वासीले, एउटा लिडरले 15 दिनमा एउटा किताब पढेर सिधाउनुपर्छ हाम्रो मण्डलीमा, 15 डेजमा। सानो नानीदेखि लिएर अगुवाहरूले अनि 15 दिनसम्म किताब पढिसकेको बादमा 15 दिनको बादमा आइतबार चाहिँ आएर गवाई बाँड्नुपर्छ, पढ्नै पर्छ किताब भनेर। मैले मेरो छोरीलाई हिजो अस्ति भर्खर एउटा किताब दिएको छु, 15 डेजमा मलाई रिपोर्ट गर छोरी के सिकिस् भनेर। उनी अहिले मास्टर्स गर्दैछ अनि उनले 4-5 दिन भयो, 4-5 दिन अगाडि मात्रै म पापा चाँडै सुनाउँछु भनेर भनेको छ। सम्भवत गएर म उसलाई म सोध्छु तिमीले यहाँबाट के सिक्यौ। प्रियहरू, किताब तपाईँले धेरै पढ्नुपर्ने हुन्छ। हालेलुया। म जान्दछु धेरै कामले तपाईँ थाक्नुहुन्छ, लकतरान हुनुहुन्छ, तर प्रभुमा शक्तिशाली बन्नको लागि बाइबल त पढ्नु नै हुन्छ। तपाईँले किताब तपाईँले धेरै पढ्नुपर्ने कुराहरू हुन्छ। प्रियहरू, केही प्रभुको दासहरूले चाहिँ आदम र हवा आउनुभन्दा अगाडि, संसारमा आउनुभन्दा अगाडि पनि केही स्वर्गदूतहरूले परमेश्वरलाई कुनै न कुनै विषयमा धोका दिएको थियो। लुसिफरले धोका दिनुभन्दा अगाडि पनि केही न केही दूतहरूले पनि धोका दिएको थियो। अनि तिनीहरू पनि पहिला पतित भएको, तिनीहरू पतित भएको एन्जलहरू पनि भूतात्माहरू भए भनेर कतिजनाले प्रियहरू लेख्नु भएको छ आफ्नो किताबमा, इन्क्लुडिङ लुसिफर दूत र 33% दूतहरू त भूतात्मा भए भए, तर त्योभन्दा अगाडि पनि आदम र हवा संसारमा आउनुभन्दा अगाडि पनि केही एन्जलहरूले गल्ती गरेको थिए माथि हेभनमा परमेश्वरको एगेन्स्टमा। लुसिफर दूतभन्दा पनि अझै अगाडि अरू दूतहरूले तिनीहरूलाई पनि फ्याँकेको हो भनेर कतिजना प्रभुको दासहरूले आफ्नो थेसिसतिर लेख्नु भएको छ। यो पनि एउटा अध्ययनको विषय हो, यो पनि एउटा तपाईँलाई अध्ययनको विषय हो। त प्रियहरू, यो 33% दूतहरू जब तल झरेपछि चाहिँ प्रियहरू यो 33% दूतहरू चाहिँ विभिन्न भूतात्मा भए, जसले आज चर्चलाई, आज धेरैजना मानिसलाई आफ्नो कन्ट्रोलमा राखेको छ। छुटकारा, त्यही कारणले गर्दाखेरि हामीलाई छुटकारा चाहिन्छ। अनि लुसिफर दूत चाहिँ प्रियहरू के भए? शैतानको एउटा शैतान एउटा ठुलो प्रिय एउटा बोस भए प्रियहरू। यो लुसिफर चाहिँ माथि त बोस हुनु पाएन, उनी माथि त बोस हुनु पाएन, तर तल झरे चाहिँ प्रियहरू यो लुसिफर चाहिँ प्रियहरू शैतान यसो बोस भए। अनि अरू 33% एन्जलहरू चाहिँ प्रियहरू भूतात्माहरू भए। बाइबलको एउटा खण्ड हामी पढ्छौँ, मर्कुस 5:9। मर्कुस 5:9 पदमा यहाँ धेरै भूतात्माको बारेमा लेखेको छ। मर्कुस 5:9, मर्कुस 5:9 पदले भन्दछ, अनि उहाँले त्यसलाई सोध्नुभयो तेरो नाउँ के हो? 5:1 देखि जब हामी पढ्दै जान्छौँ, यहाँ त भूतात्मा लागेको मान्छे छ। अनि यहाँ यीशु मसीह आएपछि यीशु मसीहलाई चिनेको भूतात्माले, अनि यीशु मसीहले सोधेको छ तेरो नाम के हो भनेर। अनि त्यसले उहाँलाई भन्यो, 5:9 पढ्दैछु म है, त्यसले उहाँलाई भन्यो मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। ती भूतात्मालाई त्यस इलाका बाहिर ननिकालिदिनुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। त्यहाँ डाँडाको भिरतिर सुँगुरको ठुलो एउटा बगाल चरिराखेको थियो। ती भूतात्माले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी त तीभित्र पस्नेछौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे अनि 2000 सुँगुरहरूको बगाल भिरहरूभित्र समुद्रतिर हुरिँदै गएर ती समुद्रमा डुबेर मरे। प्रियहरू, संसारमा हजारौं लाखौंको सङ्ख्यामा प्रियहरू भूतात्माहरू प्रियहरू छन्। तीमध्येमा एउटा गवाई, एउटा केटोलाई यहाँ भूतात्मा लागेको छ। अनि भूतात्मा लागेपछि चाहिँ प्रियहरू संसारमा भूतात्मा दुईटा विशेष व्यक्तिले मात्र खेद्न सक्छ। एउटा चाहिँ हो हाम्रो प्रभु यीशु मसीह। हालेलुया। प्रभु यीशु मसीहले भूत खेद्न सक्नुहुन्थ्यो, उहाँले खेद्न सक्नुहुन्छ। अनि आज विश्वमा प्रभु यीशु मसीहको सेवा गर्ने, पिता पुत्र पवित्र आत्माको सेवा गर्ने आदरणीय पास्टर महोदयहरूले, एल्डर महोदयहरूले, विश्वासीगणहरूले, इभन शक्तिशाली रूपमा जिउने नानीहरूले, ईसाहरूले मात्रै भूतात्मा खेद्न सक्छ। हालेलुया। न त नेपालको राजाले, न त इन्डियाको प्रधानमन्त्री राष्ट्रपतिले, न त अमेरिकाको ओबामा राष्ट्रपतिले, विश्वको कुनै पनि प्रधानमन्त्री र राष्ट्रपतिले भूतात्मा खेद्न सक्दैन। हालेलुया। भूतात्मा खेद्न शक्ति चाहिँ तपाईँलाई अनि मलाई प्रभुले दिनुभएको छ। हालेलुया। यीशु मसीहको नाउँमा शक्तिशाली रूपमा जिउने व्यक्तिहरूले मात्रै भूतात्मालाई खेद्न सक्छ। कस्तो कस्तो मान्छेले भूतात्मा खेद्न सक्दैन, तपाईँलाई भोलि बेलुकासम्म सबलाई थाहा हुँदै जान्छ, थाहा हुन्छ। तर एकपल्ट भूतात्मा खेद्न सक्ने भनेर खेद्ने हामीलाई प्लेजर, हामीलाई जिम्मेवारी, उहाँले हामीलाई यो रेस्पोन्सिबल दिनुभएको कारणले गर्दा प्रियहरू, तपाईँ र म चाहिँ मामुली व्यक्तिहरू होइनौँ, शक्तिशाली व्यक्तिहरू हौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ र मैले मात्रै भूतात्मा हामी खेद्न सक्छौँ ख्रीष्ट येशूको नाममा। हालेलुया। जोसको लागि, उत्साहको लागि तपाईँ मामुली मान्छे हुनुहुन्न भनेर तपाईँलाई भन्दै तपाईँले आफ्नै लागि तपाईँले एकपल्ट जोडले ताली चाहिँ बजाइदिनुहोस्, जोडले ताली बजाइदिनुहोस्। हालेलुया। भूतात्मा चाहिँ प्रियहरू हामी मात्रै खेद्न सक्छौँ। भोलि बेलुकासम्म क्लियर कट तपाईँलाई थाहा हुन्छ भूतात्मा को कोले खेद्नु सक्छ, को कोले खेद्नु सक्दैन। छुटकाराको कुरा त बिचमा छँदैछ। हालेलुया। प्रियहरू, यहाँ एउटा व्यक्तिमाथि भूतात्मा पसेको छ अनि येशू मसीहले तेरो नाम के हो भन्दाखेरि फौज भनेर भनेको छ नेपालीमा प्रियहरू। अनि त्यसको बादमा भूतात्माले भन्दछ ननिकालिदिनुहोस् मलाई भनेर रिक्वेस्ट गरेको छ। त्यसको बादमा फेरि येशू मसीहले निकालेपछि भूतात्माले अर्को रिक्वेस्ट गरेको छ, मलाई सुँगुरहरू कहाँ जान दिनु भनेर। त्यहाँ 2000 सुँगुरहरू चरिराखेको छ। अनि येशू मसीहले त्यहाँबाट निकालिसकेपछि चाहिँ सुँगुरहरू कहाँ जानु दिएको छ। अनि सुँगुरहरू 2000वटा सुँगुरहरू पानीभित्र मरेको कुराहरू हामी पाउँदछौँ। नम्बर 1मा भूतात्माले सबैभन्दा मन पराउने जग्गा मान्छे हो, मेन ह्युमन बिङ्स हो नम्बर 1मा। मान्छेबाट भूतात्मा निकालिसकेपछि भूतात्माले अर्को रिक्वेस्ट गर्छ, प्राणीहरूतिर म जान्छु भनेर। कुकुर, बिरालो, सुँगुर, कुखुरा, बाख्रामा जान चाहन्छ। त्यहाँबाट पनि हामीले भूतात्मा निकालेपछि लास्ट जग्गा हो भूतात्माको खोला नाला, पहाड पर्वत, विभिन्न प्रियहरू मानिसको घरहरू, बाटोहरू, विभिन्न जग्गामा प्रियहरू भूतात्मा प्रियहरू जाँदछ। 2 वर्ष अगाडि सिलगढी एकजना पास्टर बुवा मध्य दिनमा हाम्रो इन्टरसेसर टिमको एकजना पास्टर बुवा चाहिँ सिलगढीको एउटा जग्गाबाट मोटर बाइकमा आउँदै हुनुहुन्थ्यो। अनि यो बाघपुल भन्ने जग्गामा आउँदै गर्दाखेरि एकजना मान्छेले उनलाई मोटर बाइक रोक्यो। अनि रोकेपछि चाहिँ लिफ्ट माग्यो उहाँलाई। अनि पास्टर महोदयले लिफ्ट दिनुभयो। अनि लिफ्ट दिएपछि परमेश्वरको आत्माले भन्नुभयो, हे छोरा, बहुत खतरनाक मान्छेलाई तैँले मोटर बाइकमा चढाइस्, तैँले प्रार्थना गर, प्रार्थना गर, तैँले यो मान्छेलाई मोटर बाइकमा नचढा, यो मान्छे एकदमै डरलाग्दो खतरनाक मान्छे भनेर भन्नुभएपछि उहाँले एकछिन 1 किलोमिटरको बादमा लगभग कुदाएपछि त्यो मान्छेलाई निकाल्यो प्रियहरू बाइकबाट। दाइ तपाईँ एकछिन निस्किनुहोस् त बाइकबाट भनेर। अनि त्यहाँदेखि जब बाइकबाट निकालेपछि त्यो मान्छेको आँखा हार्यो, यत्रो यत्रो डरलाग्दो रातो रातो आँखा हार्यो। त्यहाँदेखि एकछिनमा पुरा डराउनु भयो हाम्रो पास्टर बुवा। अनि पास्टर बुवा डराउनु भएपछि उनले मन मनमा प्रार्थना गर्नु थाल्नुभयो। अन्य भाषामा प्रार्थना गर्नु थालेपछि त्यो मान्छेले के भनेपछि तँ पनि यीशु मसीहलाई प्रार्थना गर्ने होस्, तँ पनि मलाई डाँट्ने होस्, तँ पनि यीशु मसीहको छोरा होस्, तँ पनि यीशु मसीहको सन्तान होस् भनेर यत्रो यत्रो आँखा पार्नु थालेपछि झन् पास्टर बुवा डरायो एकदमै मात्रामा। त्यहाँदेखि प्रार्थना गर्दै गएपछि त्यहाँदेखि एकदमै आँटिलो भएपछि तँ को होस् भनेर पास्टर बाबाले प्रार्थना यसो सोद्धाखेरि म त एकदम फौज हो, अनि तँ कहाँबाट आइस् भन्दाखेरि यो जङ्गलहरूतिर, यो पहाडहरूतिर म बस्छु, यो खोला नालातिर म बस्छु भनेर भनेपछि पास्टर बाबाले त्यहाँ जा, तँ यीशुको नाममा तँ जा, तँ भाग, तँ जा भनेपछि त्यो मान्छे चाहिँ जङ्गल ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो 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 गयो। पास्टर बाबाले हेर्नुभयो त्यो जङ्गलको ओह्रालो, त्यो बाघपुलको ओह्रालोमा त्यो मान्छे ओह्रालै ओह्रालो ओह्रालै गएर प्रेयर हरायो। अनि त्यसको 1 विक बादमा हाम्रो ओभरनाइट प्रार्थना थियो। उहाँले त्यो टेस्टिमोनी जब बाँड्नुभयो प्रियहरू, धेरैजना मानिसहरू प्रियहरू डराएको प्रियहरू थिए। प्रियहरू, यो 2 वर्ष अगाडि भएको प्रियहरू घटना हो। भूतात्माले सबैभन्दा पहिला मान्छेलाई प्रियहरू आक्रमण गर्छ र मान्छेभित्र पस्छ। मान्छेबाट निकालेपछि प्राणीहरूभित्र पस्छ। प्राणीबाट निकालेपछि प्रियहरू, पशु प्राणीबाट निकालेपछि भूतात्माहरू जङ्गल, खोला र नाला पहाडतिर प्रियहरू बस्छ। फेरि म मर्कुस 5:9 आउँछु। म आजभन्दा 6-7 वर्ष अगाडि दार्जिलिङको यो बाघपुलकै पर धेरैवटा गाडीहरू एक्सिडेन्ट भयो। अनि गाडीहरू टिस्टामा झर्दै मऱ्यो, धेरैजना मानिसहरू मऱ्यो। अनि हाम्रो टिम सिलगढीमा prayer house 24 hour prayer house छ प्रियहरू, सिन्स 10-12 वर्षदेखि कहिले पनि बन्द हुँदैन हाम्रो प्रेयर हाउस। अनि हामीले यो हाम्रो उत्तरदायित्व हो, यो हाम्रो फेलोहरू हामी यहाँ हुँदाहुँदै प्रार्थना गर्ने हुँदाहुँदै कैयौँ मान्छेहरू मरिराखेको छ खोलाभित्र, हामीले अब प्रार्थना गर्नुपर्छ भनेर प्रेयर हामीले हाम्रो ठुलो पास्टर बाबुको गाडीमा हामी 10-12 जना फास्टिङसहित प्रेयर हामी त्यहाँ प्रार्थना गर्न गयौँ। प्रार्थना गर्न जाँदाखेरि तेल, पानी, नुन, बालुवाहरू लगेर प्रेयर हामी प्रार्थना गर्न गयौँ। अनि हामीले हाम्रो अफिसको विशेष पास्टर बाबुको ड्राइभर मामालाई भने, मामा तपाईँले हामीलाई यहाँ छोडिराखिदिनुहोस् यो भिरमा, तपाईँ आउनुहोस्, हामी चाहिँ प्रार्थना गर्दै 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 हामी फर्केर आउँछौँ। जब हामी स्पटमा पुग्यौँ, मान्छे एक्सिडेन्ट हुने टिस्टामा, त्यो टिस्टाको जग्गामा। अनि हामीले पठायौँ मामालाई चाहिँ तपाईँ जानुहोस् गाडी लगेर। अनि हामी 8-10 जनाले नुनमा, बालुवामा प्रियहरू, पानीमा, तेलमा प्रार्थना गर्न मात्रै सुरु गरेको थियौँ। अचम्म के भयो भने लिटरली त्यो जग्गामा धेरै बाँदरहरू बस्छ प्रियहरू, मङ्किसहरू बस्छ प्रियहरू त्यो जग्गामा। तर कहिले पनि मेरो जीवनमा मङ्कीले ढुङ्गाले मलाई हिर्काएको मैले अहिलेसम्म देखेको छैन। जुन दिन हामीले त्यहाँ गएर प्रियहरू, जब हामीले त्यो जग्गामा त्यो खोलाको टुप्पो, टिस्टाको त्यो टुप्पोमा जब हामीले प्रार्थना गर्न थाल्यौँ, झन् 30-40वटा मङ्कीहरू भेला भएर के गरे भन्नुहोस् त, माथि तिनीहरू टुप्पोमा गयो, सबै टुप्पोमा गएपछि तिनीहरूले हामीलाई लिटरली ढुङ्गाले हिर्काउन थाल्यो। हामीलाई माथि गएर बङ्की बङ हामीलाई ढुङ्गाले हिर्काउँछ प्रियहरू। अनि हामीले थाहा पायौँ डेभिल्स, दुष्ट आत्मा कहाँ इन्टर भयो, बाँदरभित्र पस्यो प्रियहरू। त्यहाँदेखि हामीले थाहा पायौँ this is the real spiritual warfare. अनि हामीले ढुङ्गा सक्ने सक्ने ढुङ्गा हामीले पनि बटुल्यौँ। अनि यीशुको नाममा ढुङ्गामा प्रार्थना गरेपछि हामी चाहिँ उकालो, तिनीहरूले चाहिँ ओह्रालो सजिलो हामीलाई, हामीले चाहिँ उकालो यस्तो गाह्रो परेको हामीलाई प्रियहरू, झन्डै आधी घन्टा बेसी भन्दा ढुङ्गा हानाहान हाम्रो भयो। बाँदरले कहिले पनि ढुङ्गाले हतपत हिर्काउँदैन मान्छेलाई प्रियहरू, तर दुष्ट आत्मा पस्यो प्रियहरू बाँदरमा। हामीले यो फाइट लडेको छौँ। अनि यीशुको नाममा, यीशुको नाममा भन्दा हामीले खेद्यौँ, भाग्यो प्रियहरू। उनी हाम्रो ढुङ्गाले एकचोटि भागेको होइन, तर यीशुको नाममा भागेको। हालेलुया। हाम्रो ढुङ्गाले भागेको होइन, यीशुको नाममा भागेको थियो। अनि यो चाहिँ एउटा इभिडेन्ट हो प्रियहरू त्यो जग्गामा। अनि हामीले पुरा प्रार्थना गऱ्यौँ त्यो जग्गामा, ए मृत्युको आत्मा, एक्सिडेन्टको आत्मा, यहाँ भएको हावा पानी बतास, यहाँ भएको पशु प्राणीलाई तैँले कन्ट्रोल गर्न सक्ने छैन, यीशुको नाममा शुद्ध गर्छौँ, एक्सिडेन्ट हुन सक्ने छैन। अबदेखि कहिले पनि मृत्युको आत्मा त्यो जग्गामा तँलाई हामी आउन दिँदैनौँ भनेर पुरा हामी डरलाग्दो हामीले प्रार्थना गऱ्यौँ। रियली हामीले प्रार्थना प्रियहरू गऱ्यौँ। अनि यीशुको रगतमा हामीले बालुवा ढुङ्गा पानीमा प्रार्थना गरेर झन्डै हामीले 4-5 किलोमिटर प्रार्थना गऱ्यौँ प्रियहरू। त्यो रियल लडाइँ थियो प्रियहरू। तर त्यसको ठिक एक हप्तामा हामीलाई शैतानले डरलाग्दो च्यालेन्ज के गर्यो भन्दाखेरि पारिपट्टि भुटान जाने जग्गामा पारिपट्टि चाहिँ हामी कहिले पनि त्यो जग्गामा एक्सिडेन्ट भएको थिएन। अनि हामी त्यो जग्गामा गएनौँ पनि, हामीले प्रार्थना त्यो जग्गामा गएर गरेनौँ। बागपुलदेखि लेफ्टपट्टि चाहिँ भुटान जाने बाटो छ, तपाईँहरू धेरैजनालाई थाहा छ उता आउनेहरूलाई। हामीले प्रार्थना गरेनौँ, कहिले त्यो एक्सिडेन्ट भएको थिएन। After 1 week prayer, after 1 week एउटा ठुलो मिलिट्रीको गाडी त्यहाँबाट प्रियहरू झऱ्यो। एक हप्ताको बादमा नि 8जना मिलिट्री प्रियहरू त्यहाँ मऱ्यो। अचम्म के भयो भने सिन्स हामीले जुन दिन प्रार्थना गऱ्यौँ त्यहाँदेखि चाहिँ त्यो जग्गामा अहिलेसम्म 6-7 वर्ष कहिले पनि त्यो जग्गामा चाहिँ फेरि एक्सिडेन्ट भएको छैन। Hallelujah. Never had accident, happening accident भएको छैन प्रियहरू। यो चाहिँ एउटा साक्षात हो। तर शैतान कति डरलाग्दो र घिनलाग्दो छ, त्यसले त्यसको अर्को जग्गा रोक्यो भुटानको प्रियहरू बाटो। फेरि बाइबलको स्क्रिप्चरमा हामी आउँ प्रियहरू। यहाँ सुँगुर, ल एक मिनट ल, उहाँले हात उठाउनु भयो, जबकि तपाईँलाई धेरै इन्ट्रेस्ट लाग्दैछ, तर समयको हामीले समयलाई ख्याल गर्नुपर्छ। म एक मिनटमा सक्छु प्रियहरू। मर्कुस 5:9 पदमा म फौज हो भनेर भनेको हामी पाउँदछौँ, हो किन भन्नुहोस् त? हामीहरू फौज भनेर भनेको। तर तब तपाईँले अङ्ग्रेजी बाइबललाई पढ्नुहुन्छ, अङ्ग्रेजी बाइबल यसरी भन्दछ, the evil spirit said its name was Legion. A legion was the largest unit of the Roman army, consisting of 3,000 to 6,000. प्रियहरू, अङ्ग्रेजी बाइबलले चाहिँ, नेपाली बाइबलले हामी फौज भनेको छ, अङ्ग्रेजी बाइबलले चाहिँ के भनेको छ भनेदेखिलाई we are लिजन भनेर भनेको छ। I am legion, the we are legion. Legion भन्ने शब्द चाहिँ रोमी सैनिकहरूले चलाउने गर्दछ। अनि रोमीहरूको सैनिकहरूमा चाहिँ एउटा पल्टनमा उनीहरूको 2000देखि लिएर 6000सम्म प्रियहरू सैनिकहरू बस्दछ। यदि मैले अङ्ग्रेजी बाइबल पढ्नु हो भने 6000 जस्तो प्रियहरू भूतात्मा चाहिँ प्रियहरू यो मान्छेभित्र प्रियहरू पसेको थियो, एउटा मान्छेभित्र। तर नेपाली बाइबललाई मैले पढ्दाखेरि पनि, तपाईँलाई मैले पढ्दाखेरि एउटा मान्छेभित्र चाहिँ प्रियहरू 2000 मान्छे पसेको बाइबलले बताउँदछ। अनि यीशु मसीहले त्यो 2000 भूतात्मालाई निकालेर चाहिँ त्यहाँबाट सुँगुरहरू कहाँ पसेर सुँगुरहरूबाट प्रियहरू, सुँगुरहरूबाट पसे, सुँगुरहरू चाहिँ प्रियहरू सुँगुरहरूबाट चाहिँ सुँगुरभित्र पसेको भूतात्मा चाहिँ खोलाभित्र गएर मरेको प्रियहरू हामी पाउँदछौँ। प्रियहरू, मलाई एक मिनट भाइ समय दिनुहोस् ल, म सक्छु। प्रियहरू, आजभन्दा जस्ट 4 इयर्स अगाडि मलाई नेपालको एउटा जग्गामा बोलाइयो, जस्ट 1 आवरका लागि बोलाइयो। त्यो revival meeting, not revival meeting, deliverance ministry थियो।
अनि त्यो एनुअल कन्फरेन्समा लास्ट डे चाहिँ डेलिभरेन्स मिनिस्ट्री थियो। अनि त्यहाँको आयोजक पास्टर बाबाले मलाई, पास्टर बाबा यो डेलिभरेन्सको मिनिस्ट्री चाहिँ तपाईँले नै आएर गर्नुपर्छ भन्ने मलाई अगुवाई भयो र तपाईँ 1 घन्टाको लागि आइदिनुहोस्। मैले भाइलाई भने तपाईँको भएको स्पिकर एकदमै राम्रो स्पिकर हुनुहुन्छ, मैले जानेको स्पिकरहरू हो, तपाईँले त्यो स्पिकरलाई प्रयोग गर्नुहोस्, म घरबाट प्रार्थना गरिदिन्छु। उहाँ मान्नु भएन, होइन पवित्र आत्माले मलाई तपाईँ नै आउनुपर्छ, तपाईँ नै आउनुपर्छ भनेर भन्दै हुनुहुन्छ, पास्टर बाबा तपाईँ आइदिनुहोस्, डेलिभरेन्सको सेवकाई म कसलाई दिनु सक्दैन। प्रार्थना गरेँ, पवित्र आत्माले भन्नुभयो छोरा 2.5-3 घन्टाको बाटो तिमी जाऊ। अनि म गएँ, म फास्टिङ सहित गएको थिएँ। अनि आफ्टरनुनमा पुगेँ म। लास्ट प्रेयरहरू डेलिभरेन्सको सेवकाई मलाई 1 घन्टाको लागि दियो। बेसी मानिसहरू थिएन, 250-300 जना मानिसहरू त्यहाँ थिए। अनि जब म बोल्दै थिएँ, यो लास्ट सेसन थियो, अरू सबै सेवकहरू शक्तिशाली रूपमा सकिएको थियो। लास्ट बोल्दा बोल्दा 45 मिनट पुगेपछि प्रभुले मलाई रोक भन्नुभयो। अनि म रोकेँ। अनि रोकेपछि मैले त्यहाँदेखि सबैजनालाई उठाएँ। उठाएपछि देब्रेपट्टिको व्यक्तिहरू चाहिँ एडल्ट्रसहरू थियो, दाहिनेपट्टिको मानिसहरू चाहिँ सुसाइडरहरू थियो प्रियहरू। अनि मैले देब्रेपट्टिको मानिसहरूलाई, देब्रेपट्टिको व्यक्तिहरूलाई अल्टलकल गरेँ, तपाईँहरू यहाँ धेरैजना चाहिँ एडल्ट्रसहरू हुनुहुन्छ, व्यभिचारीहरू तपाईँहरू यहाँ हुनुहुन्छ भन्दाखेरि एउटा इलामको छोरी, 12 पढ्दै गर्ने एउटा इलामको छोरी चाहिँ एकदमै बिहा नगरेको छोरी चाहिँ ग्रिन कलरको कुर्ता लगाएको छोरी चाहिँ ऊ चाहिँ उडेर फ्लाइङ स्टाइलले आएको थियो प्रियहरू। हिँडेर आएको चाहिँ मैले चाहिँ देखेन, ऊ चाहिँ उडेर जस्तो प्रियहरू आएर पुलपिटमा ऊ लडेको प्रियहरू थियो, जबकि मैले नाम काटेको थिइनँ। अनि त्यसको बादमा दाहिनेपट्टिको धेरै सुसाइडरहरू अगाडि आएको थियो। अनि मलाई सबैभन्दा अझै ताजुब लागेको व्यक्ति चाहिँ एउटा छोरी जसले 3 दिन प्रेस एन्ड वर्सिप लिड गरेको थियो। प्रेस एन्ड वर्सिपको लिडर छोरी आएको थियो, उसले सेतो लुगा लगाएर 3 दिन प्रियहरू उनले चाहिँ प्रेस एन्ड वर्सिप लिड गरेको थियो, आराधक थियो। त्यो केटी प्रियहरू आयो प्रियहरू अगाडि ड्रेसमा, अनि ऊ चाहिँ एडल्ट्रसको लाइनमा आएर उभियो। त्यहाँदेखि हामीले प्रार्थना गर्न थाल्यौँ। मैले चर्चको डिकन बाउलाई लगेर गएको थिएँ हाम्रो मण्डलीबाट। अनि प्रियहरू हामीले कास्टिङ आउटको प्रार्थना पनि सुरुवात गरेको थिएनौँ भूतात्मालाई, जस्ट प्रार्थना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ, बिस्तारै मात्रामा प्रिपरेसन हुँदै थियो आत्मामा। केही क्षणमा मैले स्लोली प्रार्थना गर्न थालेपछि एकैचोटि त्यो आराधक छोरीले, अविवाहित छोरीले चाहिँ यसरी भन्नु थाल्यो, म जान्न, म जान्न, म जाँदिनँ, म जान्न भन्नु थाल्यो। त्यहाँदेखि सबैजना मान्छे ताजुब भयो। 3 दिन आराधना गर्दै गरेको छोरी, सेतो लुगा लगाउने छोरीले अहिले म जान्न भन्दैछ प्रियहरू। अनि आयोजकलाई एकदमै गाह्रो पर्यो प्रियहरू। अनि मैले भाइलाई भने, भाइ तपाईँले कसरी एउटा एडल्ट्रस छोरीलाई जो अहिले जाँदिनँ भन्दैछ लाई तपाईँले कसरी गिटार थमाउनु भयो, तपाईँले कसरी तपाईँले आराधक भनेर एपोइन्टमेन्ट गर्नुभयो तपाईँले? I raise my question. अनि त्यो भाइ एकदमै डरायो, एकदमै उनी बाइबल धेरै अध्ययन गरेको व्यक्ति हो, धेरै कलेजहरू सिद्धाएको व्यक्ति हो। अहिले ऊ एकदमै नतमस्तक भयो मेरो सामनेमा। अनि मैले एनिवे भाइ हामीले सिक्न पर्ने कुरा अझै पनि छ। त्यहाँदेखि प्रियहरू त्यो भाइले मलाई मेन्टर जस्तो मान्छ र मैले त्यति बेला भनेको, नत्र त मेरो अधिकार छैन प्रियहरू। र त्यसको बादमा फेरि त्यो छोरीतिर गएँ म जान्न जान्न। अनि मैले को त भनेर मैले कमान्ड गर्दा म फौज, म फौज। अनि मैले डिकन बाउलाई त्यति बेला भने, डिकन बाउ तपाईँलाई मैले पहिलोपल्ट मिनिस्ट्री गर्न ल्याएको यहाँ, अहिले फौज भन्दैछ, अब तपाईँले यो भूतात्मालाई चाहिँ निकाल्नुपर्छ। डिकन बाउ चाहिँ एकदमै साधारण हुनुहुन्छ, उहाँ धेरै बाइबल अध्ययन उहाँले गर्नुभएको छैन। अनि उहाँलाई चाहिँ हामीले डिकन यस कारणले गर्दाखेरि बनायौँ कि उहाँ चाहिँ एकदमै अतिथि सत्कार गर्नुमा, अरूको सेवा गर्नुमा राम्रो हुनुहुन्छ। मैले पहिलोपल्ट उहाँलाई प्रेयर लगेको थिएँ त्यो मिनिस्ट्रीमा। अनि लु अब तपाईँले आज भूत खेद्नुपर्छ डिकन बाउ भन्दाखेरि, होइन पास्टर बा पहिला चाहिँ तपाईँले मलाई भन्नुहोस् कि यो भूत खेद्नुभन्दा अगाडि, यो चाहिँ स्पोर्टमा भएको कुरा है प्रियहरू, स्पोर्टमा भएको कुरा, पहिला तपाईँले मलाई भन्नुहोस्, पहिला यीशु मसीहले त यो फौजलाई त सुँगुरभित्र हालेर त मरिसकेको त थियो के अरे खोलाभित्र, फेरि अहिले कहाँबाट आयो भने। अनि उहाँले मलाई प्रश्न गर्नुभयो स्पोर्टमा। अनि हामी दुईजना अब एकदमै मात्रामा डिस्कसन भइरहेको छ। मैले अहिले यो मलाई प्रश्न गर्ने समय होइन, तपाईँले अहिले भूतात्मा खेद्नुपर्छ तपाईँले, म भरै तपाईँलाई भन्छु। त्यहाँदेखि प्रियहरू हामीले जब भूतात्मा खेद्न थालेपछि म जान्न, म जान्न, म ऊ निस्कने पटक्कै निस्किन मानेन प्रिय, एउटै भूतात्मा हामीले निकाल्न सकेनौँ। जबकि धेरै सुसाइडरहरू, धेरै मानिसबाट भूतात्माहरू निस्केर गए प्रिय, छुटकारा भए, त्यो केटीबाट एउटै पनि भूतात्मा निस्किनु सकेन। त्यसको बादमा परमेश्वरलाई मैले प्रश्न गरेँ, प्रभु यो छोरीभित्र कतिवटा भूतात्माहरू पसेको छ र यो छोरीभित्र किन चाहिँ कसरी चाहिँ भूतात्माहरू पस्यो, जबकि एडल्ट्रस व्यभिचारिणी हो नि, मलाई यो थाहा भयो, तर ऊ कसरी पस्यो भन्दाखेरि प्रभुले मलाई भन्नुभयो यो छोरीलाई यो भिडबाट निकाल। अनि भिडबाट निकाल्नुभन्दा अगाडि मैले आयोजक पास्टरलाई अनुमति मागेँ।
अनि मैले उहाँलाई पनि भने, तपाईँ पनि मेरो साथमा हेर्नुहोला, यो छोरीलाई हामीले भिडबाट निकाल्नुपर्छ। अनि हामीले भिडबाट पर लग्यौँ, धेरै पर लग्यौँ हामीले। अनि मैले छोरीलाई यसरी भने, छोरी तिमीलाई अहिले थाहा छ तिमीभित्र को छ? अनि मलाई उहाँले छोरीले यसरी भन्यो, अङ्कल म भित्र कैयौँ भूतात्माहरू छ। अनि मैले यसरी प्रश्न गरेँ, तिमीले किन त्यसो भए अस्तिको 3 दिन यो कन्फरेन्समा तिमीले लिड गर्दैछौ? तिमीले सरी भन्नु पर्दैन पास्टरलाई? म अङ्कल अहिले आराधकको काम गर्न सक्दिनँ, यो गिटार म समात्न सक्दिनँ, अहिले यो कन्फरेन्समा लिड गर्नु म सक्दिनँ भन्नु सक्दैनौ तिमीले? सारा तमाम मान्छेले देख्यो त अहिले 3 दिनमा तिम्रो पास्टरको उहाँको बदनाम भयो, कमिटीको बदनाम भयो, चर्चको बदनाम भयो, सेतो तिमीले लुगा लगाइराखेको छौ, अहिले तिमीले आराधना गर्दा म फौज भन्दैछौ, तिम्रो त बदनाम भयो, प्रभुको बदनाम भयो, पास्टर बाउको बदनाम भयो, सबको बदनाम भयो। हो अङ्कल, मैले नलिनु पर्ने थिएछ यो भार भनेर भन्नुभयो। प्रियहरू, पास्टरको लागि यो ठुलो मुक्का प्रियहरू थियो। प्रियहरू, एउटा व्यभिचारिणी स्त्रीले गिटार समातेर प्रियहरू आराधनाको काम गर्दै गर्दाखेरि देखा परे प्रियहरू। अनि फाइनली मैले छोरीलाई जब सोधेँ, छोरीले हो अङ्कल म एकदमै मात्र म व्यभिचारमा छु, म व्यभिचारमा पढिराखेको छु। अनि मैले त्यति बेला छोरीलाई यसरी भनेको थिएँ, तिम्रो नेपालमा 3 जना केटाहरू छ जोसँग तिमी फ्रिक्वेन्टली व्यभिचार गरिराखेको छौ, तिमी अविवाहित त हौ तर तिमी फ्रिक्वेन्टली व्यभिचार गरिराखेको छौ, तिम्रो खास केटा चाहिँ कतारमा छ, तिम्रो खास बोयफ्रेन्ड चाहिँ जो अति पवित्र छ ऊ चाहिँ कतारमा छ, तर 3 जना नेपालमा भएको केटाहरू चाहिँ अहिले तिमीसँग फ्रिक्वेन्टली तिमी व्यभिचार गरिराखेको, यो कन्फरेन्समा आउनुभन्दा अगाडि पनि तिमीले व्यभिचार गर्यौ भन्दाखेरि धुरु धुरु रोयो, हो अङ्कल 3 जना केटाहरू छ मेरो नेपालमा जोसँग म कन्टिन्यू सेक्सुअल सम्बन्ध म राख्छु। जबकि मान्छेले उसलाई सम्झिन्छ कन्ने हो, चर्चले उसलाई सम्झिन्छ कन्ने हो, तर ऊ कन्ने प्रियहरू थिएन। त्यसको बादमा प्रियहरू मैले पास्टर बाबालाई जिम्मा दिएँ, पास्टर बाबा भोलि दिनभरि यो छोरीलाई राख्नु फास्टिङ सहित, म त गइहाल्छु आज, किनकि आज म केही समय मिनिस्ट्री सकेर जानुपर्छ। भोलि दिनभरि राख्नु यो छोरीलाई, अनि रिपेन्ट गर्न लाउनु यो छोरीलाई, मण्डली बसेर फास्टिङ बस्नु, भोलि मात्र यो छोरीबाट भूतात्मा निस्केर जान्छ। प्रियहरू त्यहाँदेखि हामीले त्यो छोरीलाई, त्यो बहिनीलाई सुम्प्यौँ हामीले, अनि धेरैवटा अरू भूतात्मा निस्केर गएर म फर्केर प्रियहरू आएँ। अनि प्रियहरू भोलिपल्ट बेलुका मैले त्यो भाइले मलाई फोन गर्नुभयो, पास्टर बा हामीले दिनभरि आज मतलब नेक्स्ट डे दिनभरि हामीले आज फास्टिङ बस्यौँ, धेरै प्रार्थना गऱ्यौँ, यो बहिनीलाई हामीले रिपेन्ट गर्न लगायौँ। अनि आज साँझको समयमा चाहिँ यो बहिनीबाट सबै भूतात्माहरू निस्केर गयो। अनि उसले सबै त्यो नेपालको केटालाई सरी भन्यो, टाकटुक नेपालको केटालाई उसले एकदमै माफ माग्यो फोन गरिकन, मलाई पनि सरी भन्यो, अब मैले कहिले पनि व्यभिचार गर्दिनँ भनेर भन्यो। अनि धेरै बमिट गर्यो, धेरै मात्रामा उसले क्षमा माग्यो। अनि अहिले चाहिँ ऊ छुटकारा भएको छ र भोलि चाहिँ म यिनलाई अब घर पठाइदिँदैछु भनेर त्यो पास्टर भाइले मलाई अपडेट गर्नुभयो। हालेलुया, हालेलुया। मैले सकेँ आजको मेरो टेस्टिमोनी। तपाईँहरू जो जसले अहिले पनि लुकेर छुपेर झुक्काउँदै काहीँ न काहीँ कसैले यदि व्यभिचार गर्दैछ भने I am so sorry to say, तपाईँभित्र भूतात्मा छ। तपाईँभित्र जो जसले अहिले पनि व्यभिचार गर्नुहुँदैछ लुकेर छलेर, चाहे देश विदेश काहीँ पनि होस्, चर्च त तपाईँ आउँदै हुनुहुन्छ, तर चर्च आउँदै हुनुहुन्छ भूतात्मासँग तपाईँ आउँदै हुनुहुन्छ। कुन भूतात्मा भन्दाखेरि व्यभिचारको भूतात्मासँग तपाईँ आउँदै हुनुहुन्छ। यो भूतात्मालाई हामीले राखिराख्नु हुँदैन। हालेलुया। र मैले सुरुवात गरेँ, अब खास डिप वेमा म अब सुरुवात गरेँ। म मेरो प्लेटफर्ममा आइसकेको छु। अब मेरो टिचिङको प्रेयरहरू यो जस्ट कास्टिङ मात्रै हो, अब म कन्टिन्यू जान चाहन्छु। आउनुहोस् हामी आँखा चिम गरौँ र यो प्रार्थनाको लागि म हाम्रो पास्टर बाबालाई, पास्टर अगमज्यूलाई बिन्ती गर्छु। यो सायद ब्रेकको समय होला, तपाईँले प्रार्थना गर्नु।